आजबाट हामीले क्लास 12 को फर्स्ट लेसन भोलुमेट्री एनालाइसिस सुरु गर्न जाँदैछौँ। च्याप्टर 1 मा रहेको छ। यहाँबाट चाहिँ फाइनल इक्जाममा अथवा प्रत्येक इक्जाममा 5 अथवा 8 मार्क्सको क्वेसन सधैँ सोधेको हुन्छ। यो भिडियोमा चाहिँ मैले यो सबै यो च्याप्टरलाई यही भिडियोमा कम्प्लिट गर्ने ट्राई गर्छु, नभए मैले अर्को पार्ट पनि निकाल्ने छु। हजुरहरूले अन्तिमसम्म बसेर यहाँ मैले गराएको क्वेसनहरू, मैले लेखाएको कुराहरू हजुरले आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ है। अब बेसिकली सुरुमा चाहिँ भोलुमेट्री एनालाइसिस र ग्राभिमेट्री एनालाइसिस भन्ने कुराहरू छ। यो खासै इक्जाममा सोध्दैन, यसको डेफिनेसनहरू पनि सोध्दैन, यसको रिलेटेड केही पनि सोध्दैन। हजुरहरूले बस के जान्नु भन्दाखेरि भोलुमेट्री एनालाइसिसको चाहिँ यो चाहिँ एमएल अथवा यो चाहिँ भोल्युमसित डिल गर्छ। ग्राभिमेट्री भनेपछि ग्राम सम्झिनु न, ग्राम भनेपछि यो चाहिँ ग्राममै रिप्रेजेन्ट हुन्छ अथवा यो माससित रिलेटेड कुरा हो। यसको हजुरलाई चाहिनेवाला नोट बनाउँदै हुनुहुन्छ भने मैले यसको चाहिँ स्क्रिनमा साइडमा राखिदिनेछु, यतापट्टि यसको नोट मैले राखिदिनेछु, नोट भन्नाले डेफिनेसन राखिदिन्छु, हजुरले त्यही बनाए हुन्छ। यसबाट खासै क्वेसन सोध्दैन। अब हामी चाहिँ इक्विभ्यालेन्ट वेटमा जान्छौँ। इक्विभ्यालेन्ट वेट चाहिँ इक्जाममा सोध्छ है, यो त न्युमेरिकलमा पनि सोध्ने खालको क्वेसन हो। अब इक्विभ्यालेन्ट वेटको सुरुमा डेफिनेसन लेखामै सोध्छ इक्जाममा, EQUIVALENT। Equivalent weight भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा डेफिनेसन लेखिदिन्छु अनि त्यसपछि हजुरलाई बुझाउँछु है। अब यसको डेफिनेसन पढ्नु त, the equivalent weight of an element is the combining capacity of an element by weight। त्यो भनेको that is the number of parts by PR चाहिँ पार्ट्स बाई वेट बुझाउँछ है, by weight of an element which combine पनि हुन सक्यो अथवा displace, combine with or displaces हाइड्रोजनको कति थियो वेट? 1.0 0 दुईटा 0 8 parts by weight of hydrogen। ल यहाँ चाहिँ हजुरहरूले जस्तै यो मैले डेफिनेसन लेखिदिएको नि इक्विभ्यालेन्ट वेटको, the equivalent weight of an element is the combining capacity of an element by weight। त्यो भनेको चाहिँ के हो? That is the number of a part by, sorry, the number of a part by weight of an element which combine with or displaces 1.00 parts by weight of hydrogen। हजुरहरूले यसमा जस्तै यो चाहिँ हामीले यो चाहिँ कम्बाइन गर्ने बेला चाहिँ हामीले हाइड्रोजनको केस लिएर गऱ्यौँ। हजुरहरूले यहाँ के लेख्न पनि सक्नुहुन्छ भन्दाखेरि जस्तै 8 parts by weight of oxygen पनि लेख्न सक्नुहुन्थ्यो। अनि हजुरहरूले अब क्लोरिनको लागि लेख्न पऱ्यो भने पनि कति हो क्लोरिनको? 35.5 parts by weight of chlorine लेख्न पनि सक्नुहुन्छ। मैले हाइड्रोजन चाहिँ प्रायः हाइड्रोजनको लेखिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ हाइड्रोजन लेखिदिएको। अब इक्जाममा what is equivalent weight भनेर 1 मार्क्समा सोध्यो भने चाहिँ हजुरहरूले यो माथिको यो नलेखिकन यो मैले that is पछि लेखेँ, the number of a part by which an element, कुनै एउटा इलिमेन्ट छ नि त्यो कुनै त्यसले चाहिँ कुनै हाइड्रोजनसित कम्बाइन हुन पनि सक्यो अथवा डिस्प्लेस, हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ। कतिले डिस्प्लेस गरिदिन्छ? 1.008 parts by hydrogen। अथवा त्यहाँ अब हामीसित अर्को रियाक्टेन्टमा अब जस्तै हामीसित के छ, अब अक्सिजन पनि छ भने अक्सिजन कति पार्ट्ससित गर्छ भन्दाखेरि 8 parts by weight of oxygen हुने भयो कि। अब जस्तै क्लोरिन भयो भने कति हुन्छ? 35.5 parts by weight of chlorine हुन्छ। अब यसमा चाहिँ अब इक्विभ्यालेन्ट वेटको चाहिँ अब यसको एसिडको केस, बेसको केसहरू पनि छ, म त्यो भन्दै गर्छु हजुरहरूलाई। त्यो एउटा चाहिँ रिलेसन छ कि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ atomic weight by valency है। यसको रिलेसन चाहिँ BALENC। Develop the relation between equivalent weight, के अरे equivalent weight, atomic weight and valency भनेर सोध्यो भने चाहिँ यो चाहिँ फर्मुला हो, हजुरहरूले सम्झिनु। अनि डेफिनेसन चाहिँ के अरे the number of a parts by weight of an element, कुनै एउटा इलिमेन्ट which combines केसित, अक्सिजनसित पनि कम्बाइन हुन पायो, हाइड्रोजनसित पनि कम्बाइन हुन पायो। हाइड्रोजनसित कम्बाइन हुँदाखेरि चाहिँ कतिले गर्ने भयो? 1.008ले, 8 पार्ट्स अफ वेटले गर्ने भयो। अक्सिजनसित हुन पऱ्यो भने 8 parts by weight of oxygen हुन पऱ्यो, क्लोरिन हुन पऱ्यो भने त्यति हो। त्यसलाई नै हामीले इक्विभ्यालेन्ट वेट भनिन्छ। हजुरले मस्त घोकिदिनुहोस्। अब यति भन्दाखेरि पनि बुझ्न सक्नु भएन भने मस्त घोकिदिए हुन्छ। अब त्यसपछि हामी केमा जान्छौँ? अब हामी जान्छौँ इक्विभ्यालेन्ट वेट अफ, अब म एउटा यहाँ दिन्छु है, Fe2O3मा। जस्तै यहाँ चाहिँ अब एफईको एफईको मलाई के निकाल्न पऱ्यो? इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भने अब यहाँ इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भनेर अब क्वेसनले सोध्यो, यस्तो एमसिक्यूमा सोध्यो भने चाहिँ के गर्ने? अब सुरुमा त एफईको एटोमिक वेट कति हुन्छ? एटोमिक वेट कति हुन्छ? यस्तो कुरा चाहिँ सम्झिने है। एफईको चाहिँ 55.8 हुन्छ, 8 एमओ हुन्छ। अनि त्यसपछि भ्यालेन्सी कति छ? यो चाहिँ सम्झिनुपर्छ। मैले के अन्डरलाइन भएको एफईको इक्विभ्यालेन्ट वेट निकाल्न लागिरहेको है। बिएलइएनसी, भ्यालेन्सी कति छ? भ्यालेन्सी कति हुन्छ भन्दा एफई यहाँ छ अनि ओ यहाँ छ, यसको मुनि 3 हो, यसको मुनि 2 हो, यो र यो दुइटा यसरी क्रस भएर पो यो बनेको हो कि नै? सानोमै पढ्नुभएको थियो। अब एफईको भ्यालेन्सी कति हो? 3 हो। अब इक्विभ्यालेन्ट वेटको भनेको के रहेछ? इक्विभ्यालेन्ट वेट भनेको मैले के भनेको थिएँ? Atomic weight by valency हो कि नै? भनेको कति आयो मसित? माथि 55.8 आयो, तलतिर चाहिँ मसित कति आयो? 3 आयो। भनेपछि कति आयो? ए गर्दाखेरि 18.61 आयो। कुनै युनिट हुँदैन यसको। अब हामी जान्छौँ इक्विभ्यालेन्ट वेट अफ एसिडमा जान्छौँ। इक्विभ्यालेन्ट वेट अफ एसिड 1 नम्बरमा इक्विभ्यालेन्ट, यो इक्यू भनेको इक्विभ्यालेन्ट है, वेट अफ एसिड। अब the equivalent, EQ भनेको के हो अरे? इक्विभ्यालेन्ट, इक्यू इक्विभ्यालेन्ट, अनि डब्लुटी भनेको weight. The equivalent weight of an acid is the number, अघि जे हो त्यही हो, म यति कुरा मात्रै चेन्ज हुन्छ। Is the number of parts by weight, के को वेट हो? हामी इक्विभ्यालेन्ट वेट के को निकाल्दैछौँ? By weight of acid containing, एसिडमा के हुन्छ हामीसित? एसिडमा के हुन्छ? ओएच हुन्छ कि एच हुन्छ? एच हुन्छ होइन। त्यसपछि हाइड्रोजनको लागि 1.008 पार्ट बाई डब्लुटी भनेको weight of replaceable, REPLACEABLE, replaceable hydrogen. बुझ्नुभयो के भन्थ्यो? The equivalent weight of an acid. म एउटा इक्जाम्पल दिएर पनि देखाउँछु, H2SO4को इक्जाम्पल लिएर पनि देखाइदिन्छु। The equivalent weight of an acid is the number of parts by weight of acid containing, एसिडमा containing भएको कति? 0 पोइन्ट। यो हजुरहरूले एकचोटि आफै पढ्नु त, म एउटा इक्जाम्पल देखाइदिएँ, इक्जाम्पल गरेर देखाइदिन्छु, अनि त्यसपछि हजुरहरूले जान्नुहुन्छ। अब H2SO4को म एउटा इक्जाम्पल लिएँ। इक्जाम्पलको लागि मैले H2SO4 लिएँ। यो बुझाउनुहुन्छ, यो हजुरहरूले बुझ्नुहुन्छ कि H2SO4मा कतिवटा रिप्लेसेबल हाइड्रोजन छ? दुईवटा रिप्लेसेबल हाइड्रोजन छ। यहाँ भएको यो रिप्लेसेबल हाइड्रोजन हो। अब इक्विभ्यालेन्ट वेटको लागि के थियो? माथि चाहिँ एटोमिक वेट अथवा मलिकुलर वेट जे लेख्न पनि पाइयो, तलतिर चाहिँ भ्यालेन्सी। अब यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ? हाइड्रोजन भनेको 1 भयो, दुईवटा छ इन्टु 2 भयो, प्लस सल्फरको 32 भयो, प्लस अक्सिजनको 16 इन्टु 4 भयो। भनेपछि माथि कति आयो? 98 आयो। यस्तो सानोतिनो सम्झे हुन्छ हजुरहरूले। 98 भयो। अनि तलतिर चाहिँ भ्यालेन्सी। अब यसमा अब हजुरहरूले भ्यालेन्सी कहाँबाट लेख्ने होला? भ्यालेन्सी हुँदैन यसमा। यसमा चाहिँ number of replaceable atoms, hydrogen atoms हुन्छ कि के हुन्छ? Number of replaceable hydrogen atom हुन्छ। भनेपछि मसँग कति छ? 2 छ। भनेपछि यसको कति आयो? 49 आयो। यसको लागि चाहिँ के हुने रहेछ? इक्विभ्यालेन्ट, उसको लागि इक्विभ्यालेन्ट वेट चाहिँ के हुने रहेछ? माथितिर चाहिँ एटोमिक वेटै हुने भयो, अनि तलतिर चाहिँ भ्यालेन्सीको ठाउँमा के हुन्छ? Replaceable hydrogen H atoms. ल, एउटा रियाक्सन दिएर त्यसको, कुनै एउटा रियाक्सन दिएर त्यसमा जस्तै म एउटा इक्जाम्पल, अझै एउटा इक्जाम्पल दिउँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ हामीले पछि एक्सर्साइज गर्दाखेरि अथवा एमसिक्यू प्र्याक्टिस गर्दाखेरि भयो। अहिले चाहिँ हामीले नोट बनाउँदैछौँ नि त, नोटको लागि त यति कन्सेप्ट लिएर जानु, पछि हामी गर्ने बेला त्यो मै गराउँछु। अब हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड गऱ्यौँ, अब हामीले बेसको निकाल्न सिक्छौँ। इक्यू भनेको के अरे? इक्विभ्यालेन्ट, डब्लुटी भनेको वेट अफ बेस अथवा अल्कालाइन पनि भन्छ है। The equivalent weight of base or alkaline, alkaline भने चाहिँ alkali is define the equivalent weight of acid or alkali All alkali are bases but all bases are not alkali, यस्तै के के पढ्नुभएको थियो नि हजुरलाई सानोमा, त्यस्तै होला यहाँ देखेपछि भनेको। यो चाहिँ त्यसको चाहिँ यहाँ केही सम्बन्ध छैन है। त्यो जे हो त्यो त्यही हो। त्यो पनि मैले नि बिर्सिसकेँ र मैले पनि 8-9मा पढाए हो त्यो। Define as the number, define as माथि यहाँ जे लेखेको त्यही है, यता घोकेको हो कि मैले पनि। यो घोकेपछि बल्ल यस्तो इक्जाम्पल लेखेँ। माथिको सुरुमा यो घोकेको थिएँ आफूले पढ्ने बेलामा, अनि त्यसको इक्जाम्पल सम्झेर ओ यो त यसरी रहेछ भनेपछि इक्जाम्पल सम्झेपछि यो माथिको आफै याद भयो कि। एकचोटि घोकेपछि घोकेँ, अनि त्यसपछि इक्जाम्पल बुझेँ, अनि त्यसपछि माथिको इक्जाम्पल नघोकिकन पनि याद हुन, इक्जाम्पल भन्दा डेफिनेसन नघोकी पनि थाहा आउन थालिसक्छ कि। As the number of parts, माथि पार्ट्स अफ वेट अफ, अघि एसिडको लागि गरेको थियौँ भने अहिले बेसको लागि। द्याट अघि के थियो? अघि हामीले के गरेको थियौँ? That's containing थियो होइन? भनेपछि ए हामी त अब यहाँ त बेसले त के गर्ने? न्युट्रलाइज होइन? That neutralize completely 1 gram equivalent of acid। अब यसको लागि पनि के हुन्छ भन्दाखेरि जस्तै अब म यो चाहिँ डेफिनेसन भयो। डेफिनेसन चाहिँ हजुरले यो त घोकिदिने डेफिनेसन। अब यसलाई मैले इक्जाम्पल दिएपछि यो चाहिँ हजुरले के भएको रहेछ, त्यसपछि म इक्जाम्पल गराउँछु, अनि त्यसपछि हजुरहरूले यो माथिको आफै पढ्नु भने मजाले बुझ्नुहुन्छ कि। अब जस्तै मसित एउटा कुनै लिएँ मैले, ल एनएओएच बेस लिएँ, एनएओएच मैले के लिएँ? बेस लिएँ। बेस लिएपछि एनएओएच यसको मैले अब इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो। इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भनेपछि माथि चाहिँ के हुन्छ? Molecular weight by के भयो? By number of replaceable, spelling के? REPLACEABLE, replaceable OH ions। यसलाई के पनि भनिन्छ हामीले? यसलाई हामीले एसिडिटी पनि भनिन्छ। के भनिन्छ? एसिआइडिआइटी। यसलाई एसिसिटी पनि भनिन्छ। अनि ओएच छ नि, यसलाई हामीले के भन्छ? बेसिसिटी पनि भनिन्छ है। माथि चाहिँ एटोमिक वेटको सट्टा मोलिकुलर वेट लेख्ने हो। MOLECULAR molecular weight हो। अनि तलतिर चाहिँ के अरे ओएचलाई के भन्छ फेरि? यहाँ फेरि एसिड हो भन्दैमा एसिडिटी भनेर यसमा चाहिँ होइन, एसिडको लागि चाहिँ यता चाहिँ बेसिसिटी भनिन्छ। बिएएसआई बी, बेसिसिटीको स्पेलिङ के हुन्छ? BASICITY, basicity भयो। इक्विभ्यालेन्ट वेट भनेको के अरे? मोलिकुलर वेट बाई बेसिसिटी भयो। अनि यतातिर चाहिँ molecular weight by acidity भयो। यसमा चाहिँ ओएच आयोन्सहरू माइनसमा भयो। अब यसको लागि ओएचको मोलिकुलर वेट कति हुन्छ? 23 plus 16 plus 1। मलाई त थाहा, अब मसित सोडियमको भनेको 23 हो, अक्सिजनको 16 हो, हाइड्रोजनको 1 हो, मलाई थाहा। अनि मैले यहाँ चाहिँ अब कतिवटा रिप्लेसेबल ओएच छ नि त, यहाँ एउटा मात्रै छ हो कि नै? भनेपछि तल 1 लेख्न पाएँ। भनेपछि यसको कति आयो? यसको कति आयो हामीसित? 40 आयो। माथि प्लस गर्नलाई हो। 24 माथि, यहाँ माथि यो र यो 24 प्लस 16 गरेर 40 आयो। अब यसमा चाहिँ अब हामीलाई अब एसिडिटी निकाल्न पऱ्यो भने कसरी गर्ने? एसिडिटी भनेको के आउँछ? यसलाई एसिडिटीलाई अब एसिआइडिआइटिवाई एसिसिटीलाई अब मैले चाहिँ यसलाई माथि राखेर मोलिकुलर वेट माथि भयो, त्यसलाई यसलाई चाहिँ मैले सारेको है, MOLECULAR molecular weight by equivalent weight भयो होइन। मोलिकुलर यसलाई चाहिँ मैले माथि तल गरेको कि मोलिकुलर वेट हामीसँग कति छ? 40 डिभाइड बाई इक्विभ्यालेन्ट वेट कति आयो हामीसित? 40 आयो। भनेपछि एसिडिटी के कति रहेछ यसको? 1 रहेछ हो। अब भनेपछि अब यतातिर चाहिँ हामीले अब बेसिसिटी निकाल्न पऱ्यो भने कसरी निकाल्ने त नि बेसिसिटी? अब यसमा चाहिँ अब हामीले बेसिसिटी निकाल्छौँ। यसको चाहिँ एसिडको लागि चाहिँ बेसिसिटी हुन्छ अनि बेसको लागि चाहिँ एसिसिटी हुन्छ है। अनि त्यसपछि अब यहाँ बेसिसिटी निकाल्दाखेरि बेसिसिटी भनेको के? Molecular weight by equivalent weight भयो, हो कि नै? अब मोलिकुलर वेट हामीसित कति हो? H2SO4को 98 हो। अनि हामीसित इक्विभ्यालेन्ट वेट कति आएको? 49 हो। भनेको कति आयो हामीसित बेसिसिटी? बेसिसिटी हामीसित 2 आयो, कुनै युनिट हुँदैन। अब यसपछि हामीले एसिड र बेसको निकाल्न जाने होइन। अब त्यसपछि अब हामी के को लागि गर्छौँ भन्दाखेरि केएमएनओ4को बारेमा गर्छौँ।
केएमएनओ फोरको चाहिँ, जस्तै केएमएनओ फोरको चाहिँ एउटा एमसिक्यूमा एउटा रियाक्सन दिएर अनि यसको इक्विभ्यालेन्ट वेट निकाल, यताउता निकाल भनेर सोध्छ। अब हामी चाहिँ त्यो गरिन्छ। हामीलाई अब साल्ट, अब बुझ्नुभयो नि हजुरहरूले, अब साल्टको दियो भने पनि के गर्ने भनेर। साल्टको लागि चाहिँ के हुन्छ, रोक्नु, त्यो पनि म लेखिदिन्छु। सबै गरेपछि पढाएपछि सबै पढाउनु पऱ्यो नि। यसको रेको चाहिँ मेन हो एसिड र बेसको। अब साल्टको रेडिकलहरूको चाहिँ म रेडिकलको लागि चाहिँ के हुन्छ भन्दाखेरि रेडिकलको लागि चाहिँ चार्ज हुन्छ। रेडिकलको लागि चाहिँ आरएडिआई सिएएलएस रेडिकल्सको लागि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हुन्छ माथितिर formula weight by weight of radical by net charge. माथितिर प्लस प्लस माइनस माइनस हुन्छ नि, त्यो चार्ज के net charge on the radical. यसको हजुरहरूलाई डेफिनेसन चाहिन्छ भने मैले साइडमा राखिदिन पनि सक्छु, राखिदिन्छु होला। मैले यसको पनि डेफिनेसन माथि लेखिदिएको नि, एसिड बेसहरूको लेखिदियो नि, त्यस्तै यसको पनि मैले साइडमा डेफिनेसन लेखिदिन्छु, हजुरलाई त्यही पढ्नु होला। हामीलाई यो रेडिकलको चाहिँ प्रायः दिएको हुँदैन कि इक्विभ्यालेन्ट वेट निकाल भनेर यताउता दिएको हुँदैन। अब दियो भने पनि म पछि एक्सर्साइज ओल्ड is गोल्डबाट आहा त्यस्तो क्वेसनहरू पनि छ भने म गराउँछु। त्यसको लागि चाहिँ अहिले चाहिँ यति सम्झिनु। अब यसपछि चाहिँ हामी साल्टको गर्छौँ। साल्टको चाहिँ इम्पोर्टेन्ट छ है। साल्टको लागि साल्टको त म एउटा गरेर देखाइदिन्छु। साल्टको लागि इक्विभ्यालेन्ट वेट एउटा कुनै इक्विभ्यालेन्ट, यसको पनि म डेफिनेसन चाहिँ लेखाइदिन्छु। यसको डेफिनेसन चाहिँ रेडिकलको चाहिँ प्रायः त्यति धेरै सोध्दैन होइन, त्यति धेरै इम्पोर्टेन्ट पनि छैन कि radical. The equivalent weight of salt is the number that view that shows के सो गर्छ, how many parts by weight of salt containing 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 1 gram equivalent of 1 gram equivalent 1 gram equivalent of the element. अब यसको पनि हजुरले यो एकचोटि यो चाहिँ हजुरले एकचोटि पढ्नुपर्छ। अनि यसमा चाहिँ एउटा यो इक्जाम्पल लिएर म गराइदिन्छु, त्यो गराउँदाखेरि हजुरले बुझिहाल्नुहुन्छ। यो साल्टको चाहिँ हजुरले एउटा रियाक्सनै दिएर सोध्न पनि सक्छ है। त्यसपछि म एउटा इक्जाम्पल दिँदा कुनै एउटा साल्ट के हुन्छ, सल्ट, साल्ट होइन सल्ट भन्ने गर्छ। सल्ट के लिने हामी Na2CO3 salt लिने है। यसमा हामीलाई के चाहियो, इक्विभ्यालेन्ट वेट चाहियो। इक्विभ्यालेन्ट वेटको लागि माथि चाहिँ मोलिकुलर वेट बाई तल number of metal, sodium छ नि, मेटलको एटम इन्टु भ्यालेन्सी। यसमा चाहिँ यो हुन्छ, यो चाहिँ सम्झिराख्नु हजुरहरूले। त्यसपछि हामीसित मोलिकुलर वेट कति हुन्छ, सोडियमको भयो 23 भयो, 2 इन्टु 23 प्लस 12 भयो कार्बनको प्लस अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि कति आउँछ, 106 आउँछ। मैले चाहिँ यो यस्ता सानातिना चाहिँ मैले घोकेको कि न्युमेरिकलमा गर्दा हजुरहरूलाई पनि मस्त याद भइसक्छ। अक्सिजनको 18 अनि उसपछि CO2को 44 यस्तो सानोतिनो, अनि CaCO3को 100 अनि H2SO4को 98, यस्तो यस्तो कुरा त हजुरलाई याद भइसक्छ। यसको पनि 106 आयो होइन, यसको माथि 106 भयो। नम्बर अफ मेटल एटम कतिवटा खायो, दुईवटा खायो, 2 इन्टु भ्यालेन्सी हामीसित कति छ, भ्यालेन्सी हामीसित 1 छ भनेपछि हामीसित कति हो, NO6 divide by 2 गर्दाखेरि हामीसित कति आयो, 53 आयो। यो नै यसको इक्विभ्यालेन्ट वेट। अब यो च्याप्टरमा प्रयोग भइराख्ने एउटा टर्म छ कि ग्राम इक्विभ्यालेन्ट वेट भन्ने, ग्राम इक्विभ्यालेन्ट वेट भन्ने यो टर्म चाहिँ युज भइरहेको छ। त्यसको लागि यसको यो भनेको चाहिँ के हो भनेर बुझाइदिन्छु। यो केही पनि होइन कि, this is nothing.
यो चाहिँ यस्तो खालको भन्नाले कि के लेखिदिउँ भन्दाखेरि equivalent weight express in gram यही हो। Equivalent weight expressed in gram is called gram equivalent is called, simple definition is called gram equivalent weight। अब यसलाई चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकालिन्छ भन्दाखेरि number of gram equivalent equals to weight in gram by equivalent weight by equivalent weight। यसको फर्मुला चाहिँ यो हो। पछि चाहिँ यो काम लाग्छ, त्यही भएर मैले सुरुमै यो टर्म चाहिँ भनिदिएको है। पछि आउँदै गर्छु यो टर्म फेरि। त्यतिखेर ग्राम इक्विभ्यालेन्ट वेट भनेको के रहेछ भनेर नझुक्किनु होला। Weight in gram divide by equivalent weight भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ त्यतिखेर चाहिँ। अब चाहिँ हामी इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्टमा चाहिँ अब हामीले चाहिँ एउटा कुन लिने, KMnO4 लिने, KMnO4। यसको चाहिँ तिन चारवटा हुन्छ इक्विभ्यालेन्ट वेट। एउटा एसिडिक कन्डिसनमा, धेरै इम्पोर्टेन्ट छ यो, धेरै इम्पोर्टेन्ट। एसिडिक कन्डिसन मिडियम लेखौँ न, एसिडिक मिडियममा, अनि त्यसपछि अर्को न्युट्रल मिडियममा, अनि अर्को चाहिँ एल्कलाइन मिडियममा हुन्छ। सुरुमा चाहिँ म एउटा रियाक्सन लेख्छु है। KMnO4 plus H2SO4 react with के हुन्छ, K2SO4 plus K2SO4, MnSO4 plus oxygen plus nascent oxygen नै प्रड्युस हुन्छ। यसलाई चाहिँ म अब रियाक्सन चाहिँ यही हो, तर यसलाई मैले ब्यालेन्स गर्छु है। ब्यालेन्स गर्न हल्का टाइम लाग्छ जस्तो लाग्यो मलाई। एकछिन म ब्यालेन्स गर्छु, अनि त्यसपछि गर्छु है भिडियो स्टार्ट फेरि। ल, मैले चाहिँ यो लेखिसकेँ। अब चाहिँ अब यहाँ चाहिँ हामी अब KMnO4को हामीले सुरुमा के गर्छौँ भन्दाखेरि KMnO4को हामीले सुरुमा यो एमएनको छ नि, हामीले सुरुमा अक्सिडाइजेसन नम्बर निकालिन्छ। यसको अक्सिडाइजेसन नम्बर कति हुन्छ? पोटासियम भनेको 1 हो, प्लस यसलाई थाहा नभएकोलाई एक्स भयो, अनि त्यसपछि हामीसित माइनस अक्सिजनको 2 हो, इन्टु चारवटा छ, इक्वल्स टु 0 गर्दाखेरि के भयो? X equals to 8 minus 1 भएर 7 हो। भनेपछि यहाँ चाहिँ हामीसित +7 चाहिँ अक्सिडाइजेसन ऊ छ। त्यसपछि यतातिर चाहिँ कति भयो हाम्रो? हामीले चाहिँ अब यो चेक गर्ने हो, MnSO4 हो। यसको लागि चाहिँ कति भयो? यतातिर चाहिँ कति हुन्छ? एमएनको हामीलाई थाहा छैन भनेपछि एक्स प्लस सल्फर कति भयो? 6 भयो, +6 भयो, माइनस 2 इन्टु 4 भयो। गर्दाखेरि कति भयो? 0 भयो। X plus 6 minus 8 equals to 0, x equals to 8 minus 6, x equals to 2 हो। भनेपछि यहाँ एमएनको कति भयो? +2 भयो हो। अब हामी चाहिँ यहाँदेखि यहाँ चाहिँ कतिको चेन्ज आयो त नि? अक्सिडेसन नम्बरमा कतिको चेन्ज आयो? हामीसित 5को चेन्ज आयो हो। त्यसो अब इक्विभ्यालेन्ट वेट निकालौँ त। इक्विभ्यालेन्ट वेट अफ के हो? हामी चाहिँ KMnO4 निकाल्दाखेरि हामीलाई के थियो? Molecular weight by change in oxidation number। अब हामीसित चेन्ज इन अक्सिडेसन नम्बर हामीसित कति हो? 5 छ हो। 5 छ भनेपछि हामीसित कति हो? 100। यसको KMnO4को हजुरलाई निकाल्न आउँछ कि नै? यसको चाहिँ हजुरले आफै एकचोटि ट्राई गर्नु होला त। अक्सिजनको 16, यसको एकचोटि आफै गर्नु न। यसको चाहिँ मलाई थाहा, 158 हुन्छ, अनि तल चाहिँ डिभाइड बाई 5 हुन्छ। भनेपछि कति आयो हामीसित? 31.6। अब सम्झिने, KMnO4को इक्विभ्यालेन्ट वेट चाहिँ एसिडिक मिडियममा चाहिँ 31.6 हुने रहेछ। अब त्यसपछि अब हामी न्युट्रल मिडियमको गरौँ है त। न्युट्रल मिडियमको, अब हामी न्युट्रल मिडियमको गर्छौँ। न्युट्रल मिडियमको लागि एउटा कुनै रियाक्सन, न्युट्रलको लागि त वाटरसित हालिदिउँ भइहाल्यो नि, होइन? इन न्युट्रल मिडियम यसमा एसिडिकमा एसिड हालिदिएँ, अब न्युट्रलमा चाहिँ वाटर हाल्ने। KMnO4मा मैले के हालेँ? वाटर हालेँ, H2O हालेँ। रियाक्ट के भयो? अब KMnO4 थियो, अब केएम के बनाएँ, MnO2 हुन्छ, प्लस अब रिप्लेस गरेँ ओएचलाई, KOH भयो, प्लस तिनवटा नेसेन्ट अक्सिजन प्रड्युस हुन्छ हो। अब यसलाई ब्यालेन्स गर्न पऱ्यो। ब्यालेन्स गर्दाखेरि कति भयो अब यहाँ?
एमएन कतिवटा छ यहाँ? यसलाई म ब्यालेन्स, यसको ब्यालेन्सिङ चाहिँ यहाँ टू, यहाँ पनि टू। ब्यालेन्सिङ मैले चाहिँ यो उसको लागि यस्तो क्वेसनहरू चाहिँ मैले बुझाउनको लागि मात्रै गरेको हजुरहरूलाई। यस्तो क्वेसनहरू रियाक्सनमा दियो, के अरे, कुनै एउटा इक्वेसनमा दियो भने पहिल्यैदेखि ब्यालेन्स भएको दिन्छ है। त्यसपछि अब H2O भयो। एमएन चाहिँ कति भयो? माथि दुईवटा भयो, यहाँ दुईवटा भयो भनेपछि यहाँ पनि दुइटै हुन्छ। अक्सिजन कतिवटा भयो? आठ भयो। अनि त्यसपछि ठिक छ। त्यतातिर चाहिँ तिन, चार, पाँच, छ, सात, आठ, नौ। माथि यहाँ पनि चार इन्टु टू आठ भयो, एक गरे नौ। ल, ठिक छ। त्यसपछि अब इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट भनेको कति हो? इक्विभ्यालेन्ट वेट अफ केएमएनओ4को इन न्युट्रल मिडियममा के भयो? Molecular weight by oxidation। अब चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ? केएमएनओ4को त यहाँ जति हो त्यति भनेपछि यहाँ पनि के हुन्छ? यो जे हो यो पनि त्यही हो भनेपछि यहाँ कति हो? यहाँ पनि सेभेन हुन्छ। बट हामीसित एमएन त यहाँ चाहिँ अर्कै छ। एमएनको लागि त हामीलाई त एमएनओ, हामीसित के छ? O2 छ। एमएनको हामीलाई थाहा छैन। प्लस माइनस प्लस भयो। त्यसपछि हामीसित यो कति, अक्सिजन कति हो? टू हो, माइनस टू हो, इन्टु टू भयो, इक्वल्स टु जिरो भनेपछि एक्स भनेको फोर भयो। यहाँ कति भयो? यहाँ के भयो? प्लस भयो। चेन्ज इन अक्सिडेसन नम्बर कतिले भयो? चार, पाँच, छ, सात, तिनले भयो। चेन्ज इन अक्सिडेसन नम्बर तिन भयो। 158 divide by तिन गर्दाखेरि कति भयो? कति भयो? 51 पोइन्ट होइन, 52.66 हो क्या, 66। अब यसपछि हामीले के गर्छौँ? हामी अब अल्कलाइन कुनै एउटा एनएओएच कि केओएचसित हामीले रियाक्ट दिन्छौँ, रियाक्ट गर्छौँ। एल्कालाइन, एएलकेएएलआइएन, एल्कालाइन मिडियम। एल्कलाइन मिडियममा चाहिँ अब हामीले KMnO4, 2 KMnO4 plus KOH react with K2MnO4, two नै हुन्छ र अघि टूकै सम्झिरहेँ मैले, प्लस H2O plus एउटा नेसेन्ट अक्सिजन। ल, टू नै हुन्छ नि यहाँ नि। ब्यालेन्स K2MN2 balance गरेको। अनि त्यसपछि हामीसित चाहिँ के यतातिर चाहिँ कतिवटा भयो? दुईवटा। हामीसित कतिवटा भयो यतातिर? यहाँ पनि, यहाँ कतिवटा भयो? यहाँ हामीसित तिनवटा भयो, यहाँ दुईवटा भनेपछि म यहाँ दुई राखिदिन्छु। यहाँ दुई गरेर म चार बनाइदिन सक्छु। चार बन्यो, होइन? त्यसपछि अब के बाँकी रह्यो? H2 ठिक छ, अक्सिजन पनि ठिक छ। ल, ठिक छ। अब हामीसित चेन्ज इन अक्सिडेसन नम्बर यहाँ त कति हो? प्लस सेभेनै हो। अघिबाट हामीले जे गरेको त्यही हो। अब यहाँ चाहिँ कति हुन्छ? K2 भनेको वान इन्टु टू भयो, प्लस एमएनको हामीलाई थाहा छैन भनेपछि एमएनआई लेखिदिएँ, प्लस अक्सिजन कति हो? टू हो, माइनस टू हो, इन्टु फोर इक्वल्स टु जिरो भयो, टू भयो। अनि एमएनको ठाउँमा मैले एक्स लेखेँ, माइनस एट लेखेँ, इक्वल्स टु जिरो भयो। एक्स इक्वल्स टु कति भयो? एक्स इक्वल्स टु कति भयो? एट माइनस टू भएर एक्स इक्वल्स टु सिक्स भयो। यहाँ चाहिँ सिक्स रहेछ भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर कति भयो? प्लस लेख्नुपर्छ है। भनेपछि कति भयो? वान भयो, होइन? भनेपछि अब इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ? इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ? Molecular weight by change in oxidation number, change in oxidation number। Molecular weight कति हो अरे? 158। Change in oxidation number one भनेपछि 158। एमसिक्यूमा सोध्न सक्ने क्वेसन के के हो? एसिडिक मिडियममा केएमएनओ4 एउटा रियाक्सन दिएर कति हुन्छ भन्दा यति लाउने, यति हुन्छ, यो हुन्छ। यसरी चेक गर्ने, अक्सिडाइजेसन नम्बरमा चेन्ज भएको चेक गर्ने, अनि त्यसपछि त्यसले डिभाइड गर्ने, यसरी नै हो। अब हामी चाहिँ के गर्छौँ? अब हामी चाहिँ कन्सन्ट्रेसनवाला गर्छौँ, कन्सन्ट्रेसन अफ सोल्युसन। हजुर, एउटा रियाक्सन दिएर दुई तिनवटा इक्जाम्पल गराइदिन्छु है म। एउटा हजुरहरूलाई एउटा इक्विभ्यालेन्ट वेट निकाल्ने एउटा रियाक्सन सिकाउँछु। हामीसित एनएओएच छ, एनएओएच छ, प्लस H2CO3 छ। रियाक्ट गर्दाखेरि के भयो? एनएएचसिओ3 हुन्छ। एनएएचसिओ3 भयो प्लस H2। अब हामीले इक्विभ्यालेन्ट वेट अफ के को निकाल्न पऱ्यो? अब हामीले चाहिँ यसलाई, मैले चाहिँ यसलाई अन्डरलाइन लगाइदिएँ कि ल इक्जाममा हजुरलाई एमसिक्यूमा ल यसलाई अन्डरलाइन दियो भने अब हामीले के लेख्न पऱ्यो? इक्विभ्यालेन्ट वेट अफ H2CO3 निकाल्न पऱ्यो भने हजुरहरूले फर्मुला के थाहा हजुरहरूलाई? मोलिकुलर वेट हो, मोलिकुलर वेट हो। अनि यो के हो हजुरहरूलाई थाहा किन? यो एसिड हो कि बेस हो कि के हो? यो हामीलाई H2CO3 भनेको के हो? एसिड हो। एसिड हो भनेपछि तलतिर चाहिँ के हुन्छ? बेसिसिटी हुन्छ। बेसिसिटी अथवा रिप्लेसेबल के हो? हामीसित के हुन्छ? Replaceable hydrogen ion, H plus ion। ल, अब मोलिकुलर वेट, अब हाइड्रोजन चाहिँ कति रिप्लेस भयो भन्दाखेरि हाम्रो यो H2CO3 त केमा गएको? एमा एनएएचसिओ3 भएको नि त। फेरि यो H2 हेरेर जस्ताको तस्तै छ भन्नु होला, त्यस्तो होइन। यहाँ आउने यो त यो छ नि, यो त एसिड गएर डिस्प्लेस भएको हो नि त। त्यही भएर त्यो सम्झिने, यहाँ चाहिँ दुईवटा चाहिँ एउटा भएको हो कि, बुझ्नुभयो नि? दुईवटा चाहिँ एउटा भएको भनेपछि यहाँ मोलिकुलर वेट H2CO3को कति हुन्छ? मोलिकुलर वेट एकचोटि गर्नु, अक्सिजनको 1 इन्टु 2 प्लस 12 इन्टु प्लस 16 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 60 हुन्छ जस्तो लाग्छ मलाई। 60 बाई अब यसको चाहिँ बेसिसिटी कति हुने भयो? एउटा मात्रै भनेपछि 1 हुने भयो भनेपछि यसको इक्विभ्यालेन्ट वेट 60 नै हुन्छ। हजुरहरूले अझै बुझ्नुभयो भने जस्तो लाग्छ मलाई। म अझै एउटा गरिदिन्छु है त। त्यसपछि NaOH plus CO2 NaHCO3। ल यो दियो यहाँ चाहिँ। ल CO2को हजुरलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो। इक्विभ्यालेन्ट वेट अफ CO2 भनेको माथि मोलिकुलर वेट, तलतिर चाहिँ के भयो? CO2 भनेको एसिड हो कि बेस हो? अब यसमा एसिड हो कि बेस हो भन्दा पनि यहाँ चाहिँ हामी के गर्ने? नम्बर अफ ओएच रिप्लेस भनेर गर्ने, number of OH minus combined। ल माथि मोलिकुलर वेट हामीसित कति हो CO2को? माथि हामीसित 44 हो। अनि यो चाहिँ हामीसित एउटा मात्रै भयो भनेपछि तल पनि वानै भयो भनेपछि 44 चाहिँ आयो। CO2 equals to OH minus। अब चाहिँ हामी अब इम्पोर्टेन्ट टपिक कन्सन्ट्रेसन अफ सोल्युसनमा जान्छौँ है। Concentration of solution, CON, concentration of, सुरुमा चाहिँ हामीसित पर्सेन्टेज भन्ने छ। पर्सेन्टेजभित्र नै हामीसित दुई चारवटा छ, एउटा तिनवटा छ जस्तो लाग्छ मलाई, एक दुई तिनवटा छ। सुरुमा चाहिँ हामीसित पर्सेन्टेज, हामीसित वेट बाई भोल्युम भन्ने हुन्छ। अब हजुरलाई यो बिचमा बाई भनेको के हो? डिभाइड हो, होइन? अब यहाँ चाहिँ यसलाई चाहिँ हजुरलाई सुरुमा चाहिँ म्याथमेटिकली गरौँ है त। यसको चाहिँ मैले ऊ चाहिँ के अरे ल्याङ्ग्वेज चाहिँ मैले साइडमा राखिदिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि वेट बाई, यो चाहिँ वेट बाई भोल्युम हो भनेपछि के अरे माथि weight of solute by volume भनेको के हो? Weight of volume of solution into 100। फेरि अहिले के के भनेको यत्तिकै फर्मुला मात्रै लेखा भन्ने नि म बुझाउँछु है यसलाई, एकछिन वेट गर्नु। अनि तलतिर चाहिँ हाम्रो के के हुन्छ? तलतिर चाहिँ हामीसित वेट बाई वेट पनि हुन्छ एउटा। यो सम्झिनु भने त त्यो ल्याङ्ग्वेज त एकछिनमा लेखिदिनुहुन्छ कि हजुरहरूले नि। तल चाहिँ वेट बाई वेट हुन्छ नि, अर्को चाहिँ के हुन्छ अरे? अर्को पर्सेन्टेज भोल्युम बाई भोल्युम पनि हुन्छ, भोल्युम बाई भोल्युम पनि हुन्छ। ल यहाँ चाहिँ दुइटै वेट वेट छ भनेपछि माथि चाहिँ weight of solute by तल चाहिँ के हुने भयो? Weight of solution into 100 है। त्यसपछि तल चाहिँ के भयो? Weight of solute, weight होइन, वेट माथि यहाँ त भोल्युम हो नि त, volume of solute by volume of solution into 100। यो भनेको चाहिँ केमिस्ट्रीमा हजुरहरूले प्र्याक्टिकल गर्दाखेरि पनि युज हुने टर्महरू हो। यो भनेको चाहिँ के हो? वेट बाई, यो चाहिँ पर्सेन्टेज वेट बाई भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ सुरुमा सबैको सानो सानो म डेफिनेसन लेखिदिन्छु है। सुरुको भनेको चाहिँ the weight of solute, the weight of solute, the weight of solute SO। यस्तो उ गर्न चाहिँ आउँदैन इक्जाममा, डेफिनेसन लेख्न चाहिँ प्रायः सोधेको हुँदैन। यो चाहिँ हामीले केमिस्ट्रीको प्र्याक्टिकलमा अथवा न्युमेरिकलमा पनि काम लाग्ने कुरा, त्यही भएर यो माथि यो म्याथमेटिकल कुरा मात्रै याद गरे हुन्छ, ल्याङ्ग्वेज चाहिँ खासै इम्पोर्टेन्ट छैन है। त्यही पनि लेखाइदिन्छु बुझ्नको लागि। The weight of solute present in 100 cc of solution, cc भनेको एमएल है, SOLUTION solution। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीसित चाहिँ के छ? वेट बाई वेट छ भनेको चाहिँ the weight of solute present in 100 gram, वेटको कुरा भयो, ग्राम अफ सोल्युसन हो यो चाहिँ। अनि त्यसपछि अर्को भोल्युम बाई भोल्युम भनेको चाहिँ के हो? The volume of solute present in कति हुन्छ? 100 cc of solution। अब यो चाहिँ अब कता कता चाहिँ अब यी न्युमेरिकलमा चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि जस्तै सुरुको छ नि वेट बाई भोल्युम छ नि, यसको लागि चाहिँ कस्तो दिन्छ भन्दाखेरि चाहिँ 15 weight by volume NaOH solution यो म साइडमा राखिदिनेछु, हजुरले एकचोटि हेर्नु होला कि यो इक्जाममा कसरी दिन्छ भनेर साइडमा हेर्न सक्नुहुन्छ। म साइडमा पिक्चर राखिदिन्छु कि यो चाहिँ यति नोट बनाउँदै हुनुहुन्छ त यति लेख्नु, अथवा हजुरहरूलाई अझै कन्सेप्ट क्लियर गर्नु छ भने चाहिँ साइडमा मैले राखिदिन्छु इमेज चाहिँ, त्यो चाहिँ हेर्नु होला है। त्यसपछि अब हामी जान्छौँ ग्राम पर लिटरमा जान्छौँ, ग्राम पर लिटरमा जान्छौँ। अब हामीसित एउटा क्वेसन गरौँ है त। ल, एउटा क्वेसन गर्नुभन्दा पनि म त्यो भर्खरै लेखेको कुराहरू सम्झाइदिन्छु है। पर्सेन्टेज हामीसित एउटा थियो वेट बाई भोल्युम थियो हो। अनि त्यसपछि हामीसित पर्सेन्टेज के थियो, अनि अर्को वेट बाई वेट थियो हो, वेट बाई वेट थियो। अनि अर्को हामीसित पर्सेन्टेज अनि हाम्रो के थियो, अनि अर्को भोल्युम बाई भोल्युम थियो हो, भोल्युम बाई भोल्युम थियो। अब हामीले चाहिँ एउटा यहाँ चाहिँ रिलेसन पढ्ने, एउटा क्वेसन गर्नुभन्दा रिलेसन कस्तो खालको रिलेसन भन्दाखेरि हामीसित पर्सेन्टेज वेट बाई भोल्युम भनेको चाहिँ percentage weight by weight into density हो। के हो अरे? पर्सेन्टेज वेट बाई भोल्युम भनेको percentage weight by weight into के हो? डेन्सिटी हो। बुझ्नुभयो यो कुरा? त्यसपछि अब म के गर्छु, एउटा क्वेसन लेख्छु। Calculate the percentage weight by volume of 36.5 weight by weight HCl having density 1.25 gram per cc। अब हामीलाई के थाहा, पर्सेन्टेज डब्लु बाई भीको फर्मुला के रहेछ? Percentage W by W into density रहेछ हो। भनेपछि पर्सेन्टेज वेट बाई वेट भनेको मसित कति छ? 36.5 छ इन्टु मसित 1.25 डेन्सिटी छ। यो गर्दाखेरि कति आयो मलाई? 45.62 आयो। यो भनेको चाहिँ मेरो के रहेछ? वेट बाई भोल्युम रहेछ। यो चाहिँ यसको रिलेसन हो। अब यसपछि यो यही हो, हामीले एउटा क्यालकुलेसन मैले देखाइदिएँ। अब यसमा हामी ग्राम पर लिटरमा जान्छौँ। ग्राम पर लिटरको यससित यो तिनवटा पर्सेन्टेजका कुराहरू छ नि, यसको ग्राम पर लिटरसित पनि यसको खत्रै खालको रिलेसन छ, एकचोटि हेर्दै गर्नु है। अब ग्राम पर लिटरको डेफिनेसन, सुरुमा डेफिनेसन लेखाइदिनु पर्छ होला होइन। अब यो त 1 नम्बरमा भयो, यो उसको 1 नम्बरको यो भयो। अब टूमा चाहिँ ग्राम पर लिटर, 2 नम्बरमा चाहिँ ग्राम पर लिटर यसरी लेख्न पाइन्छ है। ग्राम अनि डिभाइड भनेको चाहिँ पर हो कि। अनि त्यसरी ग्राम पर लिटर भनेको चाहिँ यसको सानो थोरै definition, gram per liter is the weight of solute in gram dissolved per liter of solution। जे यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखिदिएको कि gram per liter, gram per liter is the weight of, gram भनेको वेट हो कि नै, weight of solute in gram dissolve per liter, per liter जे हो त्यही हो कि। यसलाई त हजुरहरूले लास्टै सजिलो अफ सोल्युसन। अब यसको चाहिँ यसलाई कसरी दिन सक्छ भन्दा 10 ग्राम एनएओएच चाहिँ, 10 ग्राम एनएओएच चाहिँ, 10 ग्राम एनएओएच चाहिँ, 10 ग्राम एनएओएच छ नि, एनएओएच चाहिँ अब कति, अब 1000 एमएलकोमा डिजल्भ भयो भन्नुको कारण के, यसको भनेको के हो? ग्राम पर लिटर भनेको 10 बाई 1 दस सय हजार, माथि भयो ग्राम भयो, तल लिटर भयो, पर लिटर यो र यो काटियो, एन्सर 1 बाई 1 दस सय आयो। यो यस्तोवाला हो कि। यसरी चाहिँ यति ग्राम चाहिँ यतिमा डिजल्भ भयो, एनएओएच 10 ग्राम एनएओएच चाहिँ 1000 एमएल सोल्युसनमा चाहिँ डिजल्भ भयो भनेको चाहिँ ग्राम पर लिटरमा त्यतिखेर रिप्रेजेन्ट गरिन्छ। अब ग्राम पर लिटरको एसित रिलेसन के छ त नि, यो percentage W by W, percentage W by V, V by भीसित relation के छ भन्दाखेरि गजबको रिलेसन छ। एकचोटि हेर्नु है, ग्राम पर लिटर भनेको वेट बाई भोल्युम इन्टु 10 गर्ने, सम्झिनु भयो एकचोटि। ग्राम पर लिटर भनेको वेट बाई भोल्युम दिएकोलाई इन्टु 10 गर्ने। अनि त्यसपछि ग्राम पर लिटर, ग्राम पर लिटर छ भने ग्राम पर लिटर भनेको चाहिँ अब हामीसित डब्लु बाई डब्लु छ भने चाहिँ डब्लु बाई डब्लुलाई इन्टु 10 गर्न पऱ्यो, इन्टु डेन्सिटी गऱ्यो भने चाहिँ हामीसित ग्राम पर लिटर आउँछ अरे। सम्झिनुभयो? अब यसपछि योभन्दा पहिलेको रिलेसन त हामीसित थियो, के रिलेसन थियो हामीसित? डब्लु बाई भी भनेको, डब्लु बाई भी भनेको चाहिँ के थियो हामीसित रिलेसन? डब्लु बाई भी भनेको W by W, W by W into density थियो। अब यसलाई हामीले कसरी सम्झिने? यो तिनवटा रिलेसन धेरै धेरै न्युमेरिकल गर्दा धेरै धेरै इम्पोर्टेन्ट छ। अब कसरी सम्झिने भन्दाखेरि डब्लु बाई डब्लु भनेको सबैभन्दा टिप्स है, यो चाहिँ टिआइपिएस टिप्स। पर्सेन्टेज लेखेँ होइन, पर्सेन्टेज लेख्नुपर्छ है, पर्सेन्टेज लेख्नुपर्छ, बिग्रिन्छ पर्सेन्टेज लेखेन भने। ल टिप्स चाहिँ के छ भन्दा पर्सेन्टेज डब्लु बाई डब्लु भनेको यो चाहिँ विक हो, यसलाई चाहिँ विक कसरी सम्झिने ठिकै, यो रियलमा यो एक्जिस्ट गर्दैन मैले भनेको कुरा। डब्लु बाई डब्लु भनेको इनिसियल पोइन्ट हो। यसलाई सुरुमा मैले डब्लु बाई डब्लुलाई अब मैले केमा लान पऱ्यो? डब्लु बाई डब्लुलाई मैले डब्लु बाई भीमा लान पऱ्यो भने चाहिँ यसलाई मैले डब्लु बाई डब्लुलाई मैले डब्लु बाई भीमा लान पऱ्यो भने चाहिँ डब्लु बाई डब्लुलाई इन्टु मैले डेन्सिटी गर्छु। सम्झिनु भयो? इन्टु मैले डेन्सिटी गर्छु। अनि त्यसपछि मैले ग्राम पर लिटर, अब डब्लु बाई डब्लुलाई मैले अब यहाँ मसित के आइसक्यो? हामीसित डब्लु बाई भी आइसक्यो, होइन? अब यसलाई मैले ग्राम पर लिटरमा लाँदाखेरि के गर्नु पऱ्यो? ग्राम पर लिटरमा लाँदा मसित डब्लु बाई डब्लु आइसक्यो। ग्राम पर लिटरलाई डब्लु बाई भी आयो। डब्लु बाई भीलाई मैले इन्टु 10 गरिदिएँ भने ग्राम पर लिटर भयो। अब ग्राम पर लिटरको र डब्लु बाई डब्लुको रिलेसन निकाल्दाखेरि त के हुने भयो? ग्राम पर लिटर हुने भयो। मसित W by W into density गरेपछि अब यहाँ चाहिँ के भयो? W by W into density गरेपछि के भयो? डब्लु बाई भी बन्यो। अब डब्लु बाई भीलाई इन्टु 10 गऱ्यो भने चाहिँ ग्राम पर लिटरमा लग्यो कि। यो चाहिँ रिलेसन यो हो, मस्त यति यसरी हो। यो रिलेसन चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले यतातिर रिलेट गरेर पढ्नुपर्छ है। अब यसपछि हामी जान्छौँ, अब हामी केमा जान्छौँ? अब के हामीसित के छ भन्दाखेरि ग्राम पर लिटर पनि भयो। अब हामी चाहिँ मोलारिटी, नर्मालिटी, यस्तो यस्तो कुराहरू छन्। सुरुमा चाहिँ हामी नर्मालिटी गरौँ है त, त्यसपछि मोलारिटी त गरौँला, गर्दै गरौँला। नर्मालिटी, NORMALITY, normality. नर्मालिटीलाई, normality भनेको चाहिँ the normality, NORMALITY, the normality of a solution is the, यो चाहिँ इक्जाममा आउँछ। यसको डेफिनेसनहरू चाहिँ अब देखा मैले गराउन लागेको क्वेसनहरूको डेफिनेसन चाहिँ इक्जाममा सोध्छ है। The molarity of a solution is the normality of a solution is the gram equivalent of solute dissolve in 1 liter, 1 LITRE, 1 liter of solution. Normality र मोलारिटीको के अरे डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ। यसलाई चाहिँ हामीले डिनोटेड बाई एनले डिनोट गरिन्छ यसको। अब यो चाहिँ के छ? Normality, the normality of a solution is the gram equivalent of a solute dissolve in 1 liter of solution. अब मैले माथि डेफिनेसनमा जे भने नि, डेफिनेसनमा मैले माथि जे लेखेको छु नि, अब त्यही कुरालाई अब हामीले रिप्रेजेन्ट गर्दाखेरि कसरी रिप्रेजेन्ट गर्न सक्यौँ? नर्मालिटी भनेको के छ अरे? NORMALI, normality भनेको number of gram equivalent, number of gram equivalent, number of gram equivalent by volume, तल चाहिँ के छ? डिजल्भ इन 1 लिटर भने होइन? Volume of solution in liter. यसलाई यत्तिकै लेख्न पनि पाइयो। अब हामीले चाहिँ के गर्न नि पाइयो भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्स भनेको हामीसित के थियो? ग्राम इक्विभ्यालेन्स भनेको हामीसित के थियो? मैले यत्रो पढाइसकेँ। ग्राम इक्विभ्यालेन्स भनेको के थियो? Weight in gram by equivalent weight थियो, हो कि नै? ग्राम इक्विभ्यालेन्ट भनेको मसित अब ग्राम इक्विभ्यालेन्ट भनेको के थियो अरे? मसित weight of solute in gram, solute in number of solute in gram by के थियो तल? इक्विभ्यालेन्ट वेट थियो, होइन? अनि त्यसको मुनि ठुलो धर्को चाहिँ के भयो? अब ठुलो धर्कोमा चाहिँ तल मुनि चाहिँ के भयो? Volume of solution in liter हो। तल चाहिँ अब बाँकी रह्यो वान, केही पनि रहेन भने माथितिर चाहिँ अब मैले A by B by capital ठुलो चाहिँ नि सी बाई डी छ भने मैले के गर्न पाउँछु? मैले A by B into D by C गर्न पाउँछु। भनेको मैले माथि अब यसलाई मैले रेसिप्रोकल गर्दाखेरि चाहिँ weight of solute in gram by equivalent weight into one by volume of solution in liter, in L भनेको लिटर है। यसरी सम्झिने। अब यसपछि अब मैले अब यो weight of solute in gram by equivalent weight भनेको के हो? यो भनेको ग्राम पर लिटर होइन? ग्राम पर लिटर भनेको के थियो? ग्राम पर लिटर भनेको, ग्राम पर लिटरको मैले डेफिनेसन लेखिदिएको रहेको छु। ग्राम पर लिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, ग्राम पर लिटर भनेको चाहिँ यसलाई हामीले लेख्दा ग्राम पर लिटर भन्दाखेरि चाहिँ weight of solute in gram, weight of solute in gram by तल चाहिँ के हुन्छ? Volume of solution in liter हो है। यसलाई यसरी म्याथमेटिकली लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। ग्राम पर लिटरको चाहिँ के अरे लेख्दै थिइनँ मैले अघि, ग्राम पर लिटरको लेख्दै रहन्छु। यो चाहिँ यो है, weight of solute in gram by volume of solution in liter हो ग्राम पर लिटर भनेको चाहिँ। अब यहाँ चाहिँ हामीसित के आयो? हामीलाई त्यही आयो, weight of solute in gram आयो, अनि तलतिर चाहिँ इक्विभ्यालेन्ट वेट आएको छ हो। अब इक्विभ्यालेन्ट वेटलाई चाहिँ मैले यतातिर लगेर यो मल्टिप्लाईमा छ भनेपछि मैले यसलाई यसरी एरेन्ज गर्न पाएँ कि नै? मैले अब weight of solute in gram by तल चाहिँ volume of solution in liter, अनि तलतिर चाहिँ वान बाई अनि यो इक्विभ्यालेन्ट वेटलाई उता राख्नु पाएँ होइन। अब यो भनेको न weight of solute in gram by volume of solution in liter भनेको के हो? ग्राम पर लिटर हो। भनेपछि मैले माथि के लेख्न पाएँ? यहाँ ग्राम पर लिटर लेख्न पाएँ हो। अनि तलतिर चाहिँ हामीसित के छ? यसले वानसित मल्टिप्लाई गर्दाखेरि यो नै भयो। अनि तलतिर चाहिँ मसित इक्विभ्यालेन्ट वेट छ। अब नर्मालिटी भनेको के रहेछ? नर्मालिटीको हामीसित एनओआर एमए एलआई, नर्मालिटीको हामीसित सर्ट फर्म फर्मुला के आयो नर्मालिटीको? नर्मालिटी भनेको gram per liter into equivalent weight आयो। अब normality into equivalent weight equals to gram per liter भनेर सम्झे पनि भयो। Gram per liter equals to normality into equivalent weight। अब अर्को कुरा पनि मैले मोलारिटीको कुरा यो चाहिँ यहीँसम्म यो सीमित भयो। अब मोलारिटीको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ gram per liter into molarity into molecular weight हुन्छ। MOLE CULAR molecular weight हुन्छ। यो चाहिँ म पछि भनिदिँदै गरौँ है। यो चाहिँ पछिको लागि बोनस टिप्स है। अब चाहिँ हामीसित नर्मल सोल्युसन के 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 छ, त्यो चाहिँ अब म भन्छु। अब सुरुमा चाहिँ नर्मल सोल्युसन हुन्छ। नर्मल सोल्युसन भनेको चाहिँ कस्तो सोल्युसन हो भन्दाखेरि नर्मल सोल्युसन भनेको चाहिँ कस्तो खालको सोल्युसन हो भन्दा 1 gram equivalent, EQ भनेको के अरे? इक्विभ्यालेन्ट है, त्यो सम्झिनु है। 1 gram equivalent of solute dissolve in 1 liter of solution हो कि 1 लिटर अफ सोल्युसन। यसलाई नै के भन्छ? नर्मल सोल्युसन भन्छ। यसलाई चाहिँ डिनोटेड बाई एन गरिन्छ है। त्यो आफै लेख्नु होला, it is denoted by N। यसलाई नै वान नर्मल सोल्युसन भनेको के हो भने, what is normal solution भन्यो भने 1 gram equivalent of solute dissolve in 1 liter of solution is called normal solution भनेर लेख्ने। अथवा अर्को अब आउन सक्छ, सेमी नर्मल आउन सक्छ। सेमी भनेको के हो? सेमी भनेको डिभाइड बाई टू भनेर गरिन्थ्यो हामीले। सेमी भनेको आधा हो नि त, वान बाई टू हो नि त। सेमी नर्मल सोल्युसन यसको लागि के हुन्छ? Half HL half gram equivalent of solute dissolve in केमा डिजल्भ पनि 1 liter of solution। यो चाहिँ डिनोटेड बाई केले हुन्छ? Denoted by N by two। N by two भनेको के रहेछ? सेमी नर्मल रहेछ। अब त्यसै गरी अब डेसीको लागि चाहिँ के हुन्छ? डेसी नर्मलको लागि चाहिँ के हुन्छ? म भनिदिन्छु। डेसी नर्मलको लागि चाहिँ के हुन्छ? 1/10th gram equivalent। रोक्नु, डेसी नर्मलको लागि चाहिँ के भयो? 1/10 gram equivalent of solute dissolve in 1 liter of solution। बुझ्नुभयो? डेसी नर्मल भनेको 1/10 gram equivalent of solute, gram equivalent of solute। त्यसपछि माथि के हो क्या सबै कुरा DISSOLVED dissolve in 1 liter of solution। यसलाई डिनोटेड बाई के गरिन्छ? एन बाई 10 गरिन्छ। डेसी भनेको 10 हो। अब त्यसरी नै अब हामीले सेन्टी भन्यो भने के हुन्छ? सेन्टी भनेको 100 हो। सिएनटिआई सेन्टी नर्मल भनेको के हो? सेन्टी नर्मल भनेको चाहिँ एन बाई 100 हो। एन बाई 100ले डिनोट गर्छ। यो भनेको चाहिँ 1/100 gram equivalent of solute dissolve in 1 liter of solution। यही नै हो। त्यसो अब एउटा न्युमेरिकल गर्ने र यसकै न्युमेरिकल पनि एउटा हेरौँ है त। ल, नर्मालिटी निकाल्ने एउटा न्युमेरिकल हेरौँ है त। नर्मालिटी निकाल्ने एउटा सानो न्युमेरिकल। हामीसित के छ एउटा 25 ml of solution contain 0.106 gram of sodium carbonate। Calculate N। यहाँ चाहिँ नर्मालिटी निकाल्न भन्यो। के को नर्मालिटी निकाल्न भन्यो? यहाँ चाहिँ क्वेसन लेख्छ, 25 ml of solution contain 0.106 gram of Na2CO3 भनेछ। भनेपछि अब हामीसित भोल्युम चाहिँ के छ? भोल्युम अफ सोल्युसन कति हो? भोल्युम चाहिँ हामीसित सोल्युसनको भोल्युम कति हो? 25 एमएल छ। 25 एमएललाई लिटरमा लाँदाखेरि डिभाइड बाई 1000 गर्नुपर्छ। 25 डिभाइड बाई 1000 गर्दाखेरि अगाडि एउटा जिरो आयो, 0.025 liter भयो। अनि त्यसपछि weight of Na2CO3 कति छ? वेट अफ Na2CO3 हामीसित कति छ? 0.106 gram छ हो। त्यसपछि अब हामीसित के छ अर्को कुरा? अब हामीसित मोलिकुलर वेट हाम्रो कति हो? एनए टू सिओ थ्रीको के हो? Molecular weight, molecular MOLECU, molecular weight of Na2CO3, Na2CO3 भनेको 106 अघि नैदेखि हामीले गरिसकेका छौँ, आमु हो, एएमयु। अब हामीसित इक्विभ्यालेन्ट वेट भनेको सुरुमा अब इक्विभ्यालेन्ट वेट भनेको के थियो हामीसित? इक्विभ्यालेन्ट वेट भनेको हामीसित के थियो? मोलिकुलर वेट बाई हामीसित सो साल्टको लागि त हामीसित एनए टू सिओ थ्रीको लागि त डिभाइड बाई टू गरेको होइन? 106 divide by two गर्दाखेरि कति आएको हाम्रो? 53 आएको है। अब नर्मालिटीको फर्मुला अघि मैले लेखाएको थिएँ माथि। वेट अफ नर्मालिटीको लागि के थियो माथि? नर्मालिटीको लागि फर्मुला के थियो भन्दा म फेरि यहीँ लेखिदिन्छु। Weight of Na2CO3 by volume of solution in liter into के गर्नु पऱ्यो? इन्टु हामीसित यहाँ के थियो अर्को? इक्विभ्यालेन्ट इन्टु हामीसित इक्विभ्यालेन्ट यही हो कि यो वेट यो फर्मुला लगाएको कि कहाँबाट के फर्मुला लगाएको भन्नु होला? यो फर्मुला लगाएको, यो जतातिर मल्टिप्लाई गरे पनि भयो नि। इन्टु हामीसित के थियो? इक्विभ्यालेन्ट वेट पनि थियो। ल, अब त्यसपछि माथि वेट अफ एनए टू सिओ थ्री हामीसित कति छ? क्वेसनले दिएको कति छ हामीसित? 0.106 छ। भोल्युम अफ सोल्युसन हामीसित कति छ? 0.025 छ। इन्टु इक्विभ्यालेन्ट वेट हाम्रो कति हो? 53 हो। यसलाई गर्दाखेरि कति आउँछ? चार आयो क्या, 0.04 आयो, 0.04 normality आयो। अब यसपछि हामी जान्छौँ, मोलारिटीमा जान्छौँ। त्यसपछि अब मोलारिटी भनेको चाहिँ अब के हो भन्दा नम्बर अफ मोल्स सम्झिने। मोलारिटी लास्ट सजिलो, number of moles dissolve in 1 liter of solution। के अरे? Number of moles of solute dissolve in 1 liter of solution। Last simple छ। यतातिरको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। नर्मालिटीको लागि चाहिँ gram equivalent dissolve in 1 liter of solution हो। मोलारिटीको लागि चाहिँ number of moles of solute dissolve in 1 liter of solution। नर्मालिटीको लागि ग्राम इक्विभ्यालेन्ट्स हो अफ सोल्युट हो। अब यसको लागि चाहिँ नम्बर अफ मोल्स हो। इजी छ। मोलारिटीको लागि चाहिँ मोलारिटीको पनि नयाँ नेक्स्ट पेजमा, नयाँ पेजमा गरौँ है। त्यसपछि हामीसित मोलारिटी अथवा मोल पर लिटर अथवा mole per liter, number of definition लेखिदियो है। Number of moles of solute dissolve, number of moles of solute dissolve in 1 liter of solution denoted by, केले डिनोटेड गरिन्छ? डिनोटेड बाई एमले डिनोट गरिन्छ। मोलारिटी भनेको के के भने मैले? Number of moles of solute by के हुन्छ? Volume of solution in liter। अब नम्बर अफ मोल्स भनेको के हो हामीसित? स्मल एन भनेको के थियो? स्मल एन भनेको हामीसित weight of solute by molecular weight होइन? नम्बर अफ मोल्सको लागि फर्मुला मैले माथि लेखिदिएँ है। नम्बर अफ मोल्सको लागि चाहिँ यहाँ लेख्छु है। नम्बर अफ मोल्सको लागि चाहिँ के छ? Weight of number of moles निकाल्ने फर्मुला के हो? Weight of solute in gram by molecular weight। अब माथि जो त्यो उता जस्ताको जस्तै लेख्न परेन। अब volume of solution in liter त volume of solution in number of मोल्सको लागि हजुरहरूले given number, given weight by molecular weight गर्नुहुन्थ्यो नि, यहाँ पनि त्यस्तै हो कि, बुझ्नुभयो नि? नम्बर अफ मोल्सको लागि अब यसलाई मैले अघि जस्तै माथि तल गरिदिँदाखेरि के हुन्छ? माथि गरिदिँदाखेरि के हुन्छ? Weight of solute in gram by तल के हुने भयो? मोलिकुलर वेट हुने भयो तल। मोलिकुलर वेट हुने भयो, इन्टु माथि वान भयो, वान बाई तल के भयो? Volume of solution in liter हुने भयो, होइन? अब यो चाहिँ वेट अफ सोल्युट। अब फेरि अघिकै कुरा, weight of solute in gram by म यसलाई चाहिँ यता लेख्छु है, volume of solution in liter into वानले multiply गर्दा जस्ताको जस्तै भयो, इन्टु मोलिकुलर वेट गर्छु है। अब number of weight of solute in gram by volume of solution in liter भनेको हामीसित के हो त्यो भनेको त ग्राम अफ सोल्युट, के अरे, weight of solute in gram by volume of solution in liter भनेको हाम्रो के हो त्यो भनेको त हाम्रो ग्राम पर लिटर हो। माथि हाम्रो ग्राम पर लिटर भयो, तलतिर चाहिँ हाम्रो मलिकुलर वेट भयो, MOLECULAR, molecular weight भयो, भयो कि नै? अब त्यसमा त्यहाँ मलिकुलर वेट छ। मैले अघि भनेको थिएँ कि नै हजुरहरूलाई? यहीँ पनि भन्दै थिएँ। पछि चाहिँ यस्तो डर आउँछ, gram per liter equals to normality into equivalent weight आउँछ भने gram per liter equals to molarity into molecular weight आउँछ भनेर। यहाँ चाहिँ के भयो? Gram per liter into molecular weight in के अरे, मोलारिटी इन्टु मोलिकुलर वेट भयो। धेरै इम्पोर्टेन्ट छ यो डेरिभेसन चाहिँ। मोलिकुलर वेट भयो। अनि उतै गएर gram per liter equals to normality into equivalent weight थियो, होइन? अब हामीसित चाहिँ अब यसको चाहिँ के छ भन्दाखेरि रिलेसन निकाल्न पर्छ। रिलेसन चाहिँ अब यहीँसम्म यो जस्तै रिलेसन अथवा रिलेसन गरौँ है। यो चाहिँ कहाँबाट गर्ने भन्दाखेरि relation between normality and अब नर्मालिटी र मोलारिटीको ऊ आयो भने यसरी रिलेसन देखा भनेपछि सुरुमा हामीले यहाँ चाहिँ के गर्ने? नर्मालिटी लेख्ने, नर्मालिटी लेख्ने। नर्मालिटीको हजुरले number of gram equivalent of solute dissolve in 1 liter of solution भनेर यहाँ सुरु मैले यता लेखाइदिइसकेको छु। यहाँ चाहिँ हजुरले के लेख्ने भन्दाखेरि यो डेफिनेसन लेख्ने, the normality of solution is the number of gram equivalent of solute dissolve in 1 liter of solution। यो डिनोटेड बाई लेख्न परेन। नर्मालिटीको डेफिनेसन यहाँ लेख्ने, यो दुईवटा लाइनमा नर्मालिटीको डेफिनेसन लेख्ने। त्यसपछि यहाँ चाहिँ नर्मालिटीको फर्मुला लेख्ने। म लेख्छु त डेफिनेसन चाहिँ मैले त लेखाइदिइसक्यो। यहाँ चाहिँ नर्मालिटीमा हजुरले के लेख्ने? यो लेख्ने। यही डेफिनेसन स्क्रिनसट लिनु, सबै लेखिहाल्नु। यहाँ लेखिहाल्नु। नर्मालिटी भनेको हामीसित के थियो, के आएको थियो? हामी ग्राम पर लिटर बाई हामीसित के आएको थियो? इक्विभ्यालेन्ट वेट आएको थियो, होइन? लास्ट रिलेसन के, लास्ट रिलेसन यहाँ हामीसित लास्ट रिलेसन के आएको थियो? Normality is gram per liter by equivalent weight आएको थियो, होइन? त्यसपछि अब हामीले त्यही कुरा यहाँ गर्छौँ, त्यही कुरा यहाँ गर्छौँ। अब यहाँ लेखिसक्यौँ, होइन? यति यति भएपछि ग्राम पर लिटरलाई एकतिर लेख्ने, ग्राम पर लिटरलाई एकतिर लेख्ने, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट आयो, होइन यो? अब त्यसपछि अब हामीले यहाँ के लेख्ने? मोलारिटीको डेफिनेसन लेख्ने। अगेन लेख्ने, अगेन लेख्ने, मोलारिटीको डेफिनेसन लेख्ने। मैले देखाइदिइसकेँ यहाँ। Number of moles of solute dissolve in 1 liter of solution भनेर लेख्ने। अनि यहाँ चाहिँ म्याथमेटिकली लेख्नुपर्छ है, MATHEMATICALLY, mathematically. यो दुइटा लाइनमा चाहिँ त्यही डेफिनेसन लेख्ने। मैले त लेखाइदिइसक्यो। यही डेफिनेसन लेख्ने, यही डेफिनेसन, यही डेफिनेसन छ नि यो सुरुको, यो डेफिनेसन लेख्ने। त्यसपछि यहाँ चाहिँ म्याथमेटिकल्ली के हुन्छ? मोलारिटी भनेको चाहिँ के हो? ग्राम पर लिटर बाई तलतिर चाहिँ हामीसित के आएको थियो यहाँ? बाई मोलिकुलर वेट आएको, होइन? By molecular weight, molecular weight आएको, होइन? अब हामीसित ग्राम पर लिटरलाई एकतिर लाने, into molarity into molecular weight, होइन? अब यो दुइटा इक्वेसनलाई इक्वेटिङ गरिदिने। इक्वेसन I भयो, यो इक्वेसन आइआई भयो। अब यो दुइटा इक्वेसन I र इक्वेसन आईलाई हामीले सँगै इक्वेटिङ गरिदियो भने के भयो? Gram per liter, gram per liter छन् हो। From equation I and II दुइटै ग्राम पर लिटर हुन् किन? यो पनि ग्राम पर लिटर, यो पनि ग्राम पर लिटर भनेपछि दुइटालाई इक्वेटिङ गर्न पाइन्छ। भनेपछि N into equivalent weight equals to molarity into molecular weight हो कि नै? अब त्यसपछि म नर्मालिटीलाई जस्ताको तस्तै नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट भयो। त्यो माथिको कुरा लेखेँ मैले फेरि यहाँ बुझ्नु लागि भनेर। मोलारिटी इन्टु मोलिकुलर वेट भयो। अब नर्मालिटीलाई मैले यता लेखेँ, नर्मालिटीलाई सानो, नर्मालिटीलाई मैले नर्मालिटी चाहिँ लेखेँ। त्यसपछि मैले यसलाई इक्वल्स टु गरेँ। मोलारिटी जस्ताको तस्तै छ, MOLARITY, molarity जस्ताको तस्तै छ, इन्टु यहाँ चाहिँ अब माथि चाहिँ के छ? मोलिकुलर वेट, होइन? MOLECULAR, molecular weight छ। अनि तलको यो छ नि, इक्युलाई चाहिँ मैले अब तल लगाइदिएँ, इक्विभ्यालेन्ट वेट। अब यसो normality equals to molarity, molecular weight by equivalent weight भनेको हामीले के थियो? हामीले यहाँ सुरुमा पढेको थियौँ नि, यहाँ हेर्नु त ल। Molecular weight by equivalent weight भनेको के रहेछ? एसिडिटी रहेछ।
Molecular weight by equivalent weight भनेको के रहेछ? Molecular weight by equivalent weight भनेको के रहेछ? बेसिसिटी रहेछ नि त। यसलाई चाहिँ मिलाएको नि, बेसिसिटीलाई यता पठाउने, मोलिकुलर वेट बाई इक्युलाई यता ल्यायो भने के हुन्छ? बेसिसिटी भने, बेसिसिटी अथवा एसिडिटी भनेको चाहिँ के रहेछ? Molecular weight by equivalent weight रहेछ, होइन? भनेपछि molecular weight by equivalent weight भनेको अथवा के रहेछ? एसिडिटी, एसिडिटी, एसिआइडिआइटी, एसिडिटी अथवा बेसिसिटी, बिएएसआई सिआइटी। यसलाई चाहिँ हामीले एनले डिनोट गर्छौँ। Normality equals to molarity into N। जति एच प्लस जतिवटा आयन हुन पनि सक्यो वा जति पनि हुन सक्यो। यो चाहिँ रिलेसन हो यसको। यति रिलेसन यहाँसम्म गरेको पुग्छ हजुरहरूलाई। अब त्यसपछि अब हामी जान्छौँ। अब हामी के छ यसपछि हामीसित? छ मोलालिटी। मोलालिटीको छ, के छ हामीसित? अब मोलारिटी र मोलालिटी फरक कुरा है। अब मैले चाहिँ मोलालिटी पढाउँछु। मोलालिटीको डेफिनेसन लेखौँ है त। मोलालिटी भनेको मोल पर केजी। मोलालिटी 5 नम्बरमा के छ हामीसित? मोलालिटी छ। मोलालिटी, मोलारिटी होइन है, मोलालिटी, एमओएलएलआइटी। यो पनि डेफिनेसनमा सोध्ने गर्छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि it is the number of it is the MOL, it is the number of mole, पेनै सक्यो, MOLE, number of mole of solute dissolve, यो चाहिँ यसमा चाहिँ केजी हुन्छ है, dissolve in 1 kilogram of solvent। अघिसम्म सोल्युसन पढेको थियौँ, यहाँ चाहिँ सल्भेन्ट हो, 1 किलोग्राम। यो चाहिँ यसको डेफिनेसन हो। यसलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि मोल पर केजी भनिन्छ, मोल पर केजी पनि भनिन्छ। ए मोल पर केजी भनेर सम्झिनु। त्यसैलाई चाहिँ यही कुरालाई यहाँ डेफिनेसन बनाएर लेख्थेँ कि it is the number of moles of solute dissolve in 1 kilogram of solvent। यसलाई म्याथमेटिकली चाहिँ कसरी लेखिन्छ भन्दाखेरि चाहिँ मोलालिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यही कुरा, number of mole of solute, number of mole of solute by weight of solvent, SOLVENT, weight of solvent in kg। अब हजुरहरूले यसलाई जस्तै number of mole of सोल्युटलाई न यहाँ हेर्नु न, यहाँ के गर्नुभयो हजुरहरूले भन्दाखेरि यहाँ छ नि, यहाँ पनि number of mole of solute हो। यसलाई हजुरहरूले यो लेख्नुभयो हो कि नै? Weight of solute in gram by molecular weight लेख्नुभएको। अनि तलतिर चाहिँ हामीसित के छ? भोल्युम अफ सोल्युसन इन लिटरको सट्टामा हामीसित के छ? Weight of solvent in kg छ। अब हामीले त number of moles of solute छ, नम्बर अफ मोल्स अफ सोल्युटमा यो कुरा लेख्न पाउँछौँ, हो कि नै? अब यहाँ चाहिँ नम्बर अफ मोल्स अफ सोल्युटमा हामीले के लेख्न पायौँ? त्यही अघि वेट अफ के लेखेको थियौँ अघि? Weight of solute in gram, G भनेको ग्राम हो, डिभाइड बाई के थियो? मोलिकुलर वेट थियो, होइन? मोलिकुलर वेट थियो। अनि तलतिर चाहिँ हामीसित के छ यहाँ? वेट अफ, ठुलो है, ठुलो लाइन हो, weight of solvent in kg भयो, होइन? तलतिर चाहिँ वान छ। अब यसलाई ठ्याक्क माथि उल्टाउँदाखेरि के हुन्छ? Weight of solvent, weight of solute in gram by molecular weight into one by weight of solvent in kg, kilogram हो। अब हामीसित weight of solute in gram by weight of solute in gram by weight of solvent in kg into molecular weight। Weight of solute in gram by weight of solvent in kg। अघिसम्म हामीले यस्तो कुरा देख्दाखेरि, हामीसँग अघिसम्म यस्तो कुरा देख्दा थियौँ नि, weight of solute in gram by volume of solution in liter देख्दाखेरि हामीले ग्राम पर लिटर लेखेको थियौँ कि नै? लेखेको थियौँ कि हामीले यतासम्म त्यो भन्नु त। ल, weight of solute in gram by volume of solution in liter भनेको ग्राम पर लिटर थियो। अब यहाँ चाहिँ weight of solute in gram by weight of solvent in kg भनेको चाहिँ ग्राम पर लिटर हुन्छ कि, सम्झिनु। ग्राम पर, माथि चाहिँ ग्राममा छ, तल चाहिँ लिटरमा छ। त्यसै सम्झिनु, ग्राम पर लिटर भनेको के अरे केजीमा छ, ग्राम पर किलोग्राम बाई अब तलतिर चाहिँ हामीसँग के मोलिकुलर वेट त छँदैछ, मोलिकुलर वेट। यो सबै भनेको चाहिँ के रहेछ? ग्राम पर केजी रहेछ कि। Weight of solute in gram by weight of solvent in kg भनेको चाहिँ ग्राम पर केजी रहेछ कि। तल चाहिँ के छ? मोलिकुलर वेट छ। यता यो चाहिँ भनेको के हो? मोलालिटी हो। अब यही हो यसको चाहिँ। मोलालिटी भनेको gram per kg, gram per kg भनेको के हो? Weight of solute in gram by weight of solvent in kg into molecular weight हो। यसको चाहिँ अब मोलिकुलर मोलालिटी भनेको, मोलिकुलर वेट भनेको चाहिँ के हुन्छ? Gram per kg Divide by molality, यसरी लेख्न सक्यो हामीले। अथवा यसलाई अझ हामीले अरू कुरा गर्न पनि पाइन्छ। के गर्न पाइन्छ भन्दाखेरि हामीले मोलालिटी भनेको त हामीसित के छ? Weight of solute in gram by weight of solvent into molecular weight। यो भनेको नि मोलालिटी त हो नि। एमओएलए एलआइटी, यो भनेको नि मोलालिटी त हो नि। मोलालिटी भनेको weight of solute in gram by weight of solvent in kg into molecular weight हो। अब हामीलाई अब यहाँ चाहिँ केजी छ नि, तल डिभाइडमा केजी छ नि। यसलाई अब यहाँ हामीले माथि पनि ग्राम, तल पनि ग्राम बनाउनु पऱ्यो भने चाहिँ, यो केजीलाई चाहिँ ग्राम बनाउनु पऱ्यो भने चाहिँ हामीले के गर्न पर्थ्यो? के गर्न, केजीलाई हामीले ग्राममा लान पऱ्यो भने divide by thousand, multiply by thousand गर्नु पर्थ्यो, हो कि नै? अब त्यसको लागि मैले यहाँ मल्टिप्लाई बाई थाउजन्ड गरिदिएँ, रोक्नु है। एमओएलए एलआइटी, मोलालिटी भनेको के हो? Weight of solute in gram by के हुन्छ? Weight of solvent in ग्रामै राखौँ है, इन ग्राम। मैले केजीलाई अब यो केजी चाहिँ हटाउनको लागि चाहिँ मैले यहाँ थाउजन्डले मल्टिप्लाई गरिदिएँ कि, बुझ्नुभयो? यसलाई चाहिँ जति हुन्छ त्यति सिम्प्लिफाई, जति हजुरले आफै यसलाई अझै इलङ्गेट गर्न पनि सक्नुहुन्छ कि यहीँसम्म गर्नुपर्छ भने सीमित छैन। यसलाई इलङ्गेट गर्दै हजुरहरूले यति लेखे पनि पुग्छ। यो दुइटा मात्रै लेखेर सिम्पलेस्ट बनाउँदै बनाउँदै गएको कि यो त सिम्पलेस्ट बनाउँदै बनाउँदै गएको। यसपछि हामीसित आउँछ फर्मालिटी आउँछ। फर्मालिटीसम्म मात्रै गर्छौँ हामीले, अरूको चाहिँ डेफिनेसनहरू। एफओआरएमए एलआइटी, फर्मालिटीको चाहिँ के हो? Number of, it is the number of gram formula, FORMUL gram formula weight of solute। त्यो धेरै काममा आउँदैन, धेरै काम लाग्दैन यो। के भन्नाले एक्सर्साइजमा आउँदैन, इक्जाममा पनि आएको छैन। अब तिमीहरू अब अनलक्की इयर भयो भने आउन पनि सक्छ, त्यति गाह्रो पनि छैन। 1 liter of solution denoted by, यो चाहिँ डिनोटेड बाई एफले डिनोट हुन्छ। यो चाहिँ लेखा, it is denoted by F भनेर। अब यसको फर्मुला के हुन्छ? फर्मालिटी भनेको एफओआरएमए, फर्मालिटी भनेको के हुन्छ? Gram per liter by gram formula weight। यो ग्राम फर्मुला वेट भनेको के हो भनेर भन्ला। ग्राम फर्मुला वेटको पनि म लेखिदिन्छु। ग्राम फर्मुला वेट भनेको चाहिँ the mass, the होइन, gram formula, FORMUL gram formula weight भनेको के भन्दाखेरि the mass of 1 mole of substance expressed, यो एक्सर्साइजमा त्यो धेरै काम लाग्दैन। एक्सप्रेस इन ग्राम, मोललाई नै ग्राममा एक्सप्रेस गर्नेलाई नै ग्राम फर्मुला वेट अथवा मास भन्छ। यहाँ वेट र मास एउटै हो, फिजिक्समा चाहिँ फरक हुन्छ, यहाँ चाहिँ एउटै हो। त्यसपछि अब हामीसित अरू के छ? अब हामीसित अब त्यो पार्ट्स पर बिलियन अथवा पार्ट्स पर मिलियन छ, त्यो पनि लेखिदिन्छु ल। 7 र 8। पिपिएम भनेको के हो? पिपिएम भनेको पार्ट्स पर मिलियन। यसको फर्मुला के हुन्छ? पार्ट्स पर मिलियनको formula weight of solute by weight of solvent of solution into million भनेको कति हो? 10को पावरमा 6 हो। यो नै हो। अब यसलाई what is parts per parts, P भनेको पार्ट्स, पीबाट पर, एमबाट मिलियन। पार्ट्स पर मिलियन भनेको के भन्दा it is the weight of solute to the weight of solvent express in million भनेर लेखिदिए पनि भयो कि। बुझ्यौ नि तिमीहरूले? पार्ट्स पर बिलियन भने अब यसलाई अब it is the concentration express in term of million भनेर पनि भयो। It is the concentration expressed as part per million। बिलियनको लागि पनि त्यही हो। पार्ट्स पर बिलियनको लागि के पनि के हो? वेट अफ सोल्युट। एमसिक्यूमा आउन सक्छ है, कुनै पनि कुरा दिएर अनि त्यसलाई पार्ट्स पर मिलियनमा कति हुन्छ, के हुन्छ भनेर। वेट अफ सोल्युसन बिलियन भनेको थियो इन्टु 10को पावर 9 हो क्या, into 9। It is the concentration express as part per billion concentration। यो भनेको के हो? It is the concentration expressed as part पर के हो? बिलियन्स। अब अर्को पार्टमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि यो चाहिँ पार्ट वान हुने भयो। पार्ट टूमा चाहिँ हामीले अब बाँकी रहेको टाइट्रेसन, अब प्राइमेरी सोल्युसन, स्ट्यान्डर्ड सोल्युसन, अनि त्यसपछि हामी फर्मालिटी, अनि त्यसपछि होइन न के अरे, फर्मालिटी त पढिसक्यौँ हामीले चाहिँ। नर्मालिटी फ्याक्टर निकाल्न सिकाउँछौँ। नर्मालिटी फ्याक्टर त सजिलै छ। नर्मालिटी फ्याक्टर भनेको त weight of solution taken by, अब कसरी हुन्छ भन्दाखेरि अब फर्मालिटी हामीले कसरी निकाल्ने भन्दाखेरि चाहिँ के अरे, नर्मालिटी फ्याक्टरलाई चाहिँ एनओआरएमए, यो चाहिँ सजिलै छ, त्यही भएर अहिले भनिदिन्छु। यसलाई चाहिँ हामीले केले डिनोट गरिन्छ? यसले चाहिँ हामीले एफले डिनोट गरिन्छ। अब यसमा चाहिँ अब यो भनेको चाहिँ के भन्छ, नर्मालिटी फ्याक्टर भनेको चाहिँ हामीले लिने वेट, हामीले जस्तै हामीले लिने त अझ एचसिएलको लागि यसको एचसिएलको वेट कति हो? एचसिएलको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ एउटा 1 प्लस 35.5। अब यसको के भयो यहाँ चाहिँ? अब प्लस हामीसित चाहिँ 36.5 भयो, होइन? यसको चाहिँ अब यसको चाहिँ के हो भन्दाखेरि प्र्याक्टिकल वेट, हामीले प्र्याक्टिकल गर्ने बेलामा लिएको weight, practical weight by exact weight अथवा थ्योरिटिकल वेट। यो एचसिएलको कुरामा पनि बुझाइदिन्छु है। वेट अथवा वेट टेकन फ्याक्टर भनेको weight taken by weight to be taken, लिएको वेट टेकन भनेको हामीले लिएको वेट र वास्तविकमा लिन पर्ने वेट कति हो त नि, त्यो हो के weight to be taken, to be TAKEN taken। ल, अब हामीले एचसिएल, ल अब हामीले चाहिँ अब एचसिएल लिनु थियो, हामीलाई चाहिँ एचसिएल लिनु थियो। एचसिएलको वेट भनेको चाहिँ हामीसँग कति हुन्छ? 36.5 हुन्छ, होइन? हामीले चाहिँ 36.5 नलिएर वेट चाहिँ हामीले ल 35 लियौँ भनेपछि यसको नर्मेलिटी फ्याक्टर कति आयो? यति गर्दाखेरि कति आयो? 0.95 चाहिँ यसको नर्मालिटी फ्याक्टर आयो। के गर्यो? वेट टेकन, हामीले लिएको वेट, वेट टेकन र वेट टु बी टेकन, कति लिनुपर्ने थियो र हामीले कति लियौँ, हामीले लिएकोलाई माथि लेख्ने। वेट टेकन भनेको प्र्याक्टिकल वेट र थ्योरिटिकल वेट भनेको वेट टु बी टेकन, कति लिनुपर्ने थियो त नि। अब हामीले नर्मालिटी फ्याक्टर निकाल्यौँ। ल, एचसिएलमा हामीलाई 36.5 चाहिँ त्यसको वेट हो, हामीले बनायौँ। ल, त्यो 36.5को बनाएनौँ हामीले चाहिँ बनायौँ, कति बनायौँ? 35को बनायौँ। नर्मालिटी फ्याक्टर चाहिँ यसरी निकालिन्छ। यो कुरा चाहिँ तिमीहरूले ल प्र्याक्टिकल गर्ने बेलामा पनि थाहा हुन्छ, टाइट्रेसन गर्ने बेलामा पनि थाहा हुन्छ है। यो चाहिँ यो हो। अब जस्तै कहिलेकाहीँ चाहिँ न्युमेरिकलमा के हुन्छ भन्दाखेरि चाहिँ न्युमेरिकलमा पनि यसरी फ्याक्टर भनेर factor equals to 1.01 दिन नि सक्छ। फ्याक्टर इक्वल्स टु कति भयो? फ्याक्टर इक्वल्स टु 0.9 दियो भने अनि तल साइडमा चाहिँ एउटा कुनै एउटा मलिकुलर वेट दियो भने चाहिँ हामीले त्यो मलिकुलर वेटलाई इन्टु, अहिले बुझाउनुभन्दा अगाडि एउटा म एउटा यसको नर्मेलिटी फ्याक्टरको, यो चाहिँ होइन, यो चाहिँ एकचोटि, यो चाहिँ होइन, म एउटा चाहिँ न्युमेरिकल गराइदिन्छु है। ल, नर्मेलिटी फ्याक्टरको क्यालकुलेट the normality फ्याक्टरलाई calculate the F if 1.52 gram of Na2CO3 is taken for the preparation, PREPARATIN, for the preparation of 250 ml of N by 10 solution। ल, यसरी दियो भने अब हामीलाई चाहिँ वेट, यसरी दियो भने अब हामीलाई चाहिँ सोल्युसन गर्छौँ है त। ल, यसरी क्वेसन दियो, एउटा नर्मालिटी फ्याक्टर निकाल भनेर दियो है। नर्मालिटी फ्याक्टर यसरी निकाल भनेर दियो भने हामीसित चाहिँ वेट अफ हामीसित Na2CO3 कति हो? Na2CO3 हामीसित कति छ? हामीसित कति हो? 1.52 ग्राम छ हो। अब weight of to be taken, weight of Na2CO3 हामीलाई त्यो चाहिँ दिएको हो। Weight of Na2C to be taken लिनुपर्ने कति हो? लिनुपर्नेको लागि एउटा फर्मुला छ हामीसित, एनइभी बाई 1000। जब भोल्युम चाहिँ एमएलमा हुन्छ त्यो त्यतिखेर चाहिँ 1000 गर्ने, नत्र गर्नु पर्दैन है। भोल्युम चाहिँ एमएलमा भएको बेला चाहिँ 1000ले डिभाइड गर्ने हो। भोल्युम चाहिँ हाम्रो लागि चाहिँ कति हो? नर्मेलिटी हामीलाई के छ? नर्मेलिटी हामीलाई कति हो? कति दियो? नर्मेलिटी भनेको एन बाई 10 दियो भनेको हाम्रो 0.1 दिएको, इन्टु इक्विभ्यालेन्ट वेट हामीसित कति हो? यो Na2CO3को लागि त हामीले गरिसकेको कति हो? 53 आउँछ, होइन? इक्विभ्यालेन्ट वेट कसरी आएको भन्दा इक्विभ्यालेन्ट वेट भनेको मलिकुलर वेट इन्टु यसमा कतिवटा, टु कतिवटा छ यहाँ? मेटलको कति सङ्ख्या कति हो? टू, टू भनेपछि टू, अनि भ्यालेन्सी वान हो भनेपछि मलिकुलर वेट कति हुन्छ यसमा? यसको गर्नु त सोडियमको 23 इन्टु टू, अनि कार्बनको 12, अनि अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि 106 आउँछ। 106 डिभाइड बाई टू गर्दाखेरि 53 आउँछ। इन्टु भोल्युम भनेको हामीसित 250 छ बाई 1000 छ, एक दस सय हजार छ। यसलाई गर्दाखेरि कति आयो? हामी यसलाई गर्दाखेरि 1.3 आयो, 1.3 ग्राम आयो। अब हामी चाहिँ यो चाहिँ नर्मेलिटी फ्याक्टर के थियो? Weight taken by weight to be taken, होइन? Weight taken by weight to be टेकन भन्दाखेरि वेट टेकन हामीले कति लेख्यौँ? वेट टेकन हामीले कति लेख्यौँ? 1.52 लेख्यौँ, होइन? अनि वेट टु बी टेकन कति लिन पर्ने थियो हामीलाई? 1.3 लिन पर्ने रहेछ। वान पोइन्ट अझ एउटा डिजिट कति आउँछ? 1.25 आएको, 1.2, ल यहाँ टू लेखेँ, 1.2। यसको चाहिँ कति आयो हाम्रो? 1.14 आयो। यो चाहिँ हाम्रो के भयो? नर्मालिटी फ्याक्टर आयो। अब एक्ज्याक्ट सोल्युसन चाहिँ निकाल्न पऱ्यो भने चाहिँ कसरी लेख्ने? इएक्सएसिटी एक्ज्याक्ट निकाल्न पऱ्यो भने चाहिँ एन बाई 10 देख, अनि साइडमा फर्मालिटी भनेको 1.14 यसरी लेख्ने। अब कहिले चाहिँ अब तिमीहरूलाई चाहिँ नर्मालिटी चाहिँ एन बाई 10 देख कुनै इक्वेसनमा, normality NORMALITY, normality is N by 10, अनि साइडमा F equals to 1.147 देख भनेपछि अब तिमी नर्मालिटी भनेको एन बाई 10 युज गर्न पाएनौ क्या त्यतिखेर। त्यतिखेर नर्मालिटी भनेको 1 by 10 into 1.147 use गर्न पऱ्यो कि तिमीहरूले। यो चाहिँ नर्मालिटी हुने भयो। यदि साइडमा यसरी एफ भनेर देख्यो भने चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ। आजको भिडियोलाई चाहिँ यति। अब टाइट्रेसन पछिको कुराहरू चाहिँ टाइट्रेसनसम्म चाहिँ हामीले सकेछौँ, होइन? टाइट्रेसन चाहिँ अब हामीले अर्कोमा सुरु गर्नेछौँ। हामीले चाहिँ टाइट्रेसनभन्दा अगाडिको सबै कुराहरू सकिसक्यौँ गरेर अर्को पार्ट टूमा चाहिँ टाइट्रेसन र पार्ट थ्रीमा चाहिँ अब न्युमेरिकलहरू गर्ने भयो। यहाँसम्म हेरिदिएकोमा एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर है। हुन्छ है। ल, नर्मेलिटी फ्याक्टरको क्यालकुलेट the normality फ्याक्टरलाई calculate the F if 1.52 gram of Na2CO3 is taken for the preparation, PREPARATI, for the preparation of 250 ml of N by 10 solution। ल, यसरी दियो भने अब हामीलाई चाहिँ वेट यसरी दियो भने अब हामीलाई चाहिँ सोल्युसन गर्छौँ है त। ल, यसरी क्वेसन दियो, एउटा नर्मालिटी फ्याक्टर निकाल भनेर दियो है। नर्मालिटी फ्याक्टर यसरी निकाल भनेर दियो भने हामीसित चाहिँ वेट अफ हामीसित एनए टू सिओ थ्री कति हो? एनए टू सिओ थ्री हामीसित कति हो? हामीसित कति हो? 1.52 ग्राम छ हो। अब weight of to be taken, weight of Na2CO3 हामीलाई त्यो चाहिँ दिएको हो। Weight of Na2C to be taken लिनुपर्ने कति हो? लिनुपर्नेको लागि एउटा फर्मुला छ हामीसित, एनइभी बाई 1000। जब भोल्युम चाहिँ एमएलमा हुन्छ त्यो त्यतिखेर चाहिँ 1000 गर्ने, नत्र गर्नु पर्दैन है। भोल्युम चाहिँ एमएलमा भएको बेला चाहिँ थाउजन्डले डिभाइड गर्ने हो। भोल्युम चाहिँ हाम्रो लागि चाहिँ कति हो? नर्मेलिटी हामीलाई के छ? नर्मेलिटी हामीलाई कति हो? कति देख? नर्मेलिटी भनेको एन बाई 10 देख भनेको हाम्रो 0.1 दिएको, इन्टु इक्विभ्यालेन्ट वेट हामीसित कति हो? या यो एनए टू सिओ थ्रीको लागि त हामीले गरिसकेको कति हो? 53 आउँछ, होइन? इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट कसरी आएको भन्दा इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट इन्टु यसमा कतिवटा टु, कतिवटा छ यहाँ? मेटलको कति सङ्ख्या कति हो? टू, टू भनेपछि टू, अनि भ्यालेन्सी वान हो भनेपछि मोलिकुलर वेट कति हुन्छ यसमा? यसको गर्नु त सोडियमको 23 इन्टु टू, अनि कार्बनको 12, अनि अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि 106 आउँछ। 106 डिभाइड बाई टू गर्दाखेरि 53 आउँछ। इन्टु भोल्युम भनेको हामीसित 250 छ बाई 1000 छ, एक दस सय हजार छ। यसलाई गर्दाखेरि कति आयो? हामी यसलाई गर्दाखेरि 1.3 आयो, 1.3 ग्राम आयो। अब हामीसित चाहिँ यो चाहिँ नर्मेलिटी फ्याक्टर के थियो? Weight taken by weight to be taken, होइन? Weight taken by weight to be taken भन्दाखेरि वेट टेकन हामीले कति लिएको थियौँ? वेट टेकन हामीले कति लेख्यौँ? 1.52 लिएको थियौँ, होइन? अनि वेट टु बी टेकन कति लिन पर्ने थियो हामीलाई? 1.3 लिन पर्ने रहेछ। वान पोइन्ट अझ एउटा डिजिट कति आउँछ? 1.25 आएको, 1.2, ल यहाँ टू लेखेँ, 1.2। यसको चाहिँ कति आयो हाम्रो? 1.14 आयो। यो चाहिँ हाम्रो के भयो? नर्मालिटी फ्याक्टर आयो। अब एक्ज्याक्ट सोल्युसन चाहिँ निकाल्न पऱ्यो भने चाहिँ कसरी लेख्ने? इएक्सएसिटी एक्ज्याक्ट निकाल्न पऱ्यो भने चाहिँ एन बाई 10 देख, अनि साइडमा फर्मालिटी भनेको 1.14 यसरी लेख्ने। अब कहिले चाहिँ अब तिमीहरूलाई चाहिँ नर्मालिटी चाहिँ एन बाई 10 देख कुनै इक्वेसनमा, normality NORMALITY, normality is N by 10, अनि साइडमा F equals to 1.147 देख्यो भनेपछि अब तिमी नर्मालिटी भनेको एन बाई टेन युज गर्न पाएनौ क्या त्यतिखेर। त्यतिखेर नर्मालिटी भनेको 1 by 10 into 1.147 use गर्न पऱ्यो कि तिमीहरूले। यो चाहिँ नर्मालिटी हुने भयो। यदि साइडमा यसरी एफ भनेर देख्यो भने चाहिँ तिमीहरूले यसरी गर्नुपर्छ। आजको भिडियोलाई चाहिँ यति। अब टाइट्रेसन पछिको कुराहरू चाहिँ टाइट्रेसनसम्म चाहिँ हामीले सकेछौँ, होइन? टाइट्रेसन चाहिँ अब हामीले अर्कोमा सुरु गर्नेछौँ। हामीले चाहिँ टाइट्रेसनभन्दा अगाडिको सबै कुराहरू सकिसक्यौँ गरेर अर्को पार्ट टूमा चाहिँ टाइट्रेसन, अब पार्ट थ्रीमा चाहिँ अब न्युमेरिकलहरू गर्ने भयो। यहाँसम्म हेरिदिएकोमा एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर है।